ओके, सुरु गरौँ है त ल। स्क्रिन सेयर भइरहेको छ नि? मेरो साउन्ड आइरहेको छ?
यस सर, आइरहेको छ।
ओके, सो अबबाट हामी युनिट्सहरू नै हेर्छौँ है। हाम्रो बेसिक कन्सेप्ट चाहिँ भइयो। अब कुनै कुनै युनिट स्पेसिफिक कन्सेप्ट्सहरू रहेछ, त्यो युनिटलाई मात्रै चाहिने रहेछ अनि त्यो त्यति बेला अब चाहिँ हेर्छौँ हामी त्यस्तो कुरा। ओके, सो अब हामीले पढ्ने के अरे, अब हामीले पढ्ने सबै भनेको तिनवटा कुरा के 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 भन्दा डिफाइनहरू, थ्योरम्स एन्ड सम न्युमेरिकल्स अथवा क्वेसन। सो यो टाइपले हामी हेर्नुपर्छ है। र यो च्याप्टरबाट सोधेको क्वेसन चाहिँ डिफाइनर चाहिँ यही नै हो है। ल, त्यो च्याप्टरमा भएको पनि यति नै, यहाँबाट खासै त्यति धेरै छैन र सोधेको पनि यही नै हो सोधिराखेको। यो पास्ट क्वेसन हेर्ने भए चाहिँ एकदम रिपिटेड क्वेसनै हुन्। सो डिफिनेसन चाहिँ हाम्रो ग्रुपमा आएको थियो है, त्यही भएर अब यो डिफिनेसन यो छ। अब यहाँ यही हाम्रो त्यही बेसिक कन्सेप्ट्समा नि यो कुरा हामी पढिसकेछौँ। अब त्यस्तो केही कन्फ्युजन छ स्टिल भन्यो भने सोध्नु गरे, नत्र चाहिँ हामीले ग्रुपमा चाहिँ डेफिनेसन नै छ, त्यो ग्रुपमा अपलोड छ। सो डेफिनेसन्सलाई मैले स्किप हाने है त, यसलाई अब पढ्न पर्ने कुरा चाहिँ यति नै हो। यो जान्यो भने यहाँबाट एउटा आउनु चान्स हुन्छ युनिट टूबाट है। ओके, सो अब हामी थ्योरम्स। थ्योरम बेसिकल्ली यो च्याप्टरमा के छन् भन्दा कि त ऱ्याङ्क रिलेटेड थ्योरम ऱ्याङ्कको, अथवा कि त कर्नेल अथवा नल स्पेसका चाहिँ थ्योरमहरू छन् है। अब ऱ्याङ्क रिलेटेड थ्योरममा पहिला त्यही हो, ऱ्याङ्कको मिनिङ थाहा हुनु पऱ्यो अनि त गर्न सकिन्छ। अब यो फर्स्ट थ्योरम चाहिँ के छ भने rank of an m by n matrix A भन्ने म्याट्रिक्स जसको अर्डर एम बाई एन छ त्यसको ऱ्याङ्क चाहिँ के हुन्न अरे एम अर एन। अब दुइटामा कुन सानो छ, कोलुम र एउटा यो रो भयो, यो कोलुम भयो, रो र कोलुममा एम बाई एन भनेको त बुझ्नुहुन्छ होला, रो बाई कोलुम भनिन्छ हामी म्याट्रिक्सको अर्डरलाई। सो रो र कोलुममा जुन सानो छ ऱ्याङ्क चाहिँ के हुन्छ, कि त्यति नै हुन्छ कि त्यहाँभन्दा चाहिँ अझै सानै हुन्छ भनेछ है। सो यसको चाहिँ यो थ्योरमलाई प्रुभ गर्नु त्यस्तो न्युमेरिकल त्यसलाई त्यस्तो डेरिभेसन टाइप भन्दा नि यसलाई हामी ल्याङ्ग्वेजबाटै प्रुभ गर्दै जाने है। ओके, यसले के भन्यो अरे, पहिला क्वेसन बुझ्नु पऱ्यो। कुन पनि एउटा म्याट्रिक्स ए छ, अब सपोज गरिने let us consider m by n matrix, m by n matrix A। अब यो भयो। अब यसको त्यसो भने दुईवटा कुरा आउने भयो। If suppose एकपालि हेरौँ, m is greater than n। अब के अरे m भनेको रो, रो ठुलो भयो भने के हुन्छ हाम्रो सपोज म्याट्रिक्स कस्तो हुन्छ भन्दा यसलाई if m is greater than a n भयो भने सपोज यो चाहिँ म्याट्रिक्स चाहिँ कस्तो हुन्छ, ए भन्ने टाइपको धेरै हुन्छ, कोलुम्सहरू चाहिँ हाम्रो कम हुन्छ नि, एउटा दुइटा सपोज यो यस्तो कोलुम्सहरू हुन्छ, यस्तो कोलुम्सहरू आउँछ। अब हाम्रो के भनेको थियौँ अरे ऱ्याङ्क, ऱ्याङ्क भनेको बुझ्न पऱ्यो। ऱ्याङ्क भनेको के थियो, दुई तिनवटा डेफिनेसनहरू थियो। एउटा रोको तरिकाले जाँदा रिड्युस रो इकोलन फर्ममा जाँदा चाहिँ कतिवटा नन जिरो रोजहरू आउँछ अथवा कतिवटा नन जिरो कोलुम्सहरू आउँछ, अथवा ऱ्याङ्क भनेको के थियो अरे पाइभट पोजिसनलाई गन्ने, पाइभट पोजिसन अब कतिवटा हुन पाउँछ। सो लाइक यो धेरै नै छ भने त हाम्रो के हुन्छ, पाइभट पोजिसन यहाँ एउटा भयो भने अब यसको लेफ्टमा अर्को हुन्छ अनि यसको लेफ्टमा अर्को हुन्छ, यो हुँदै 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 जाँदा अब यहाँ चाहिँ भइयो कि अब यहाँबाट यसको लेफ्टै एक्जिस्टै गर्दैन, कोलुमै एक्जिस्ट गर्दैन। सो रोजहरू जति धेरै भयो भने पाइभट चाहिँ कति हुन्छन् अरे, जतिवटा म्याक्सिमम् रोजहरू जतिवटा भए, ए म्याक्सिमम् कोलुम्सहरू चाहिँ जतिवटा भए त्यति नै हुन्छन् हाम्रो पाइभट पोजिसन। अब त्यहाँभन्दा उता एडजस्ट गर्नै मिल्दैन। यो चाहिँ यतिकै कन्सेप्टबाटै जाने है।
हो, त्यही भएर अब यसलाई हामी डाइरेक्ट लेखौँ। If row greater भयो भने के हुन्छ र? रो ग्रेटर भयो भने the maximum number of pivot positions the maximum number of positions that in reduced row echelon form is कति नै हुन्छ, यहाँ नै हुन्छ है। यो हामी डाइरेक्ट लेख्यौँ। अब किन यति यसरी लेख्यौँ भन्दा सपोज म एउटा इक्जाम्पलै गरेर दिउँला। यो चाहिँ थ्योरममा चाहिँ यतिको डाइरेक्ट लेखिदिने हो भ्याइयो। हामी ल्याङ्ग्वेजबाट सपोज हामी एउटा इक्जाम्पल लिउँ न, दुईवटा मात्र दुईवटा छ कोलुम, रोज चाहिँ तिनवटा छ, एउटा सजिलो इक्जाम्पल लिउँ। So A equals to 2 1 3 4 5 6, suppose यो गरौँ। यो गर्दै गयो हामी रो डिभिजन जाँदै गर्दा के गर्ने अरे, यसलाई हामीले वान बनाउँछौँ। सो यसलाई वान बनाइन्छ हामी जसरी गयो भने। अब यसलाई जिरो पारिन्छ। अब यो मेन अर्को मेन डायगोनल यहाँकोलाई वान पार्ने। अन्त टोटल यही हो नि त यो पाइभट पोजिसन त। फर्स्ट रोको फर्स्ट अनि फर्स्ट इलिमेन्ट वान भयो भने त्यही हो फर्स्ट रोको लागि पाइभट इलिमेन्ट अथवा पाइभट पोजिसन। सेकेन्डको लागि के हो, यसको लेफ्टमा हुनु पऱ्यो, लाइक यसको यो त यसको यता राइट साइड, यसको राइट साइड आउनु पऱ्यो, यतापट्टि हुनु पऱ्यो। अनि यही हो। अब यतापट्टि एक्जिस्ट भएको पोजिसन यति एउटा हो। अब यहाँभन्दा पनि तल्लो रोको लागि भयो भने यहाँभन्दा नि यता एक्जिस्ट हुनु पऱ्यो, बट यो तल्लो रोको त दुइटा मात्रै इलिमेन्ट छ, योभन्दा यता कुनै पनि इलिमेन्टै छैन। सो पाइभट पोजिसन एक्जिस्ट गर्नु मिल्दैन कि। सबभन्दा म्याक्सिमम् एक्जिस्ट गर्न मिल्ने भनेको कतिवटै, जतिवटा कोलुम रहेछ त्यति, कति बेला भन्दा रो ठुलो भयो बेला त्यही हो। अब सिमिलरली कोलुम ठुलो भयो बेला पनि त्यही हो कुरा। कोलुम ठुलो रहेछ भने फेरि सपोज अब यही कुरा कोलुम धेरै भएका भए के हुन्थ्यो, रो कम भएका भए 2 1 4 3 5 6 suppose यही भएको भए हामीले यसलाई वान बनाइन्थ्यो, यसलाई जिरो बनाइन्थ्यो, अनि यो मेन डायगोनल जस्तो बनाउनु खोज्ने गरी यसलाई वान बनाइन्थ्यो, यति दुइटा एक्जिस्ट भयो क्या। अब के थियो, यो कोलुम पछि यहाँभन्दा तल्लो जुन तल्लो रो, अब यहाँ कुनै एउटा पोजिसन त्यस्तो एक्जिस्ट हुने भए यहाँ वान आउने भए बल्ल यसलाई हामी पाइभट भनिन्थ्यो, बट यो त एक्जिस्टै गर्दैन। सो यस्तो रहेछ भने नि इफ हाम्रो के रहेछ, रो नै बढी रहेछ भने नि के हुन्छ, जुन सानो छ, रो सानो छ भने रो नै आयो पाइभट इलिमेन्टको म्याक्सिमम नम्बर, कोलुम सानो छ भने कोलुम नै आयो क्या। त्यही भएर भाइ यो थ्योरम यति नै हो, यही ल्याङ्ग्वेजै लेख्ने हो, यही कन्सेप्ट अहिलेसम्म ऱ्याङ्कको बारेमा चाहिँ कन्सेप्ट बुझेछ त्यति लेखिदिने, यसलाई ल्याङ्ग्वेजबाट प्रुभ। त्यस्तै if an पनि के हुन्छ भन्दा अस्ति कस्ट if an पनि कस्ट एम भन्दा ठुलो सानो भयो भने यसो त्यही हो, the maximum number of pivot positions that can exist in reduced row echelon form is के भयो, अब जुन सानो छ त्यही यहाँ। सो if रो धेरै रहेछ भने कोलुम जतिवटा छन्, कोलुम सानो सानो भयो जति नि त्यति नै पाइभट पोजिसन एक्जिस्ट गर्छन्। इफ अब कोलुम सानो छ भने, इफ रो सानो छ भने चाहिँ रो जति हो त्यति नै पाइभट पोजिसन एक्जिस्ट गर्दा रहेछन्। यो कुरा चाहिँ हामीले भर्खरै इक्जाम्पलबाट नै हेऱ्यौँ। सो थ्योरममा चाहिँ हामीले जस्टै ल्याङ्ग्वेज चाहिँ लेख्ने है, इक्जामिनरले चेक गर्ने मान्छेले बुझिहाल्छ यति लेखेपछि यो। अब यसको मतलब यहाँ मैले के लेखेको, यो कुरालाई ध्यान दिनु, म्याक्सिमम भनेर लेखेको चाहिँ मैले एक्ज्याक्टली चाहिँ भने होइन, एक्ज्याक्टली यति नै पाइभट पोजिसन, एक्ज्याक्टली एनवटै पाइभट पोजिसन हुन्छ भन्ने छैन। मैले के भनेको छु अरे, धेरैमा म्याक्सिमम हुने चाहिँ कतिवटा हुन्छ अरे, म्याक्सिमम हुन सक्ने, the possible maximum number of pivot position भनेर लेखे नि हुन्छ, अथवा the maximum number of possible pivot positions भनेर लेखे नि हुन्छ। इफ अझै ल्याङ्ग्वेजलाई राम्रो बनाउनु पऱ्यो भने सो म्याक्सिमम चाहिँ यति हो नि, हो म्याक्सिमम एनवटा अथवा म्याक्सिमम के भयो एमवटा। यो दुइटामा के छन् अरे? जुन सानो छन् त्यही हो। ल, हाम्रो यो थ्योरम भने चाहिँ प्रुभ भयो भइयो। यसले भने के ऱ्याङ्क ए चाहिँ के हुनु पऱ्यो? ऱ्याङ्क ए चाहिँ सबभन्दा धेरै कति हुन्छ अरे? Minimum of row or column. Row र कोलुममा जुन सानो छ त्यति नै हुन्छ, त्यति नै म्याक्सिमम त्यति हुन पायो ऱ्याङ्क, अथवा त्योभन्दा सानै हुन्छ भने। सो यो भ्यालु जति छ कि त्यति नै कि त्योभन्दा के हुन्छ सानै भनेको छ। हाम्रो यो दुईवटा स्टेटमेन्टले यो कुरा प्रुभ भयो ल। हेन्स ऱ्याङ्क, हेन्स अब यही ल्याङ्ग्वेज साथी हुन्छ, the rank of an m by n matrix A can not be greater than n or m, that is rank A is minimum. यो त्यो ल्याङ्ग्वेज सारिदिने। सो यो थ्योरम जस्ट यत्तिकै प्रुभ भयो ल, होइन? थ्योरम भन्ने हो, बट थ्योरम चाहिँ के हो, जस्ट ल्याङ्ग्वेजहरू नै हुन् यो। अरूमा अब अलि हल्का म्याथमेटिकल वे त्यो केही देखिएला, यसमा चाहिँ जस्ट हाम्रो गफ गरे जस्तै मात्रै भयो है। यसमा हामीले ऱ्याङ्कको कुराहरू बुझिएछ कि नै भन्नेमा मात्रै भर पऱ्यो यो कुरा चाहिँ। If rank भनेको थाहा छ, ऱ्याङ्क भनेको चाहिँ के हो थाहा छ भन्यो भने त्यो गर्न सकिन्छ है। सो ऱ्याङ्क भनेको यो केसमा हामीले के युज गऱ्यौँ, ऱ्याङ्कको दुई तिनवटा डेफिनेसन्स हामीले अस्ति हेरेको थियौँ। यो केसमा चाहिँ हामीले के युज गऱ्यौँ भन्दा पाइभट पोजिसन्सको कुरा ल्याएर, त्यो कुरा ल्याएर युज गऱ्यौँ है। जस्ट हामीले दुई लाइन लेख्यौँ, थ्योरम प्रुभ भयो। सो यो थ्योरम त्यति धेरै मार्क्सम्म नआउला, दुई तिन लाइन आउला। अनि यो थ्योरमसित चाहिँ फेरि यो थ्योरमसित लगभग यो थ्योरम आउँदा अलवेज यो क्वेसन चाहिँ यस्तो टाइपको क्वेसन चाहिँ जोडिएरै आएको छ क्या। थ्योरम त दियो होइन, अनि भेरिफाई फर this example, अथवा अस्ति अहिले मैले यहाँ दुईवटा इक्जाम्पल दिएर नि गरेँ नि त। सो तिनीहरू त्यस्तोलाई भेरिफाई गर्नु पऱ्यो। अब भेरिफाई गर्नलाई के गर्ने, अहिले हामीसित इक्जाम्पल के देखा यसमा चाहिँ लास्टमा हेन्स भनेर चाहिँ क्वेसन जे छ त्यही सारिदिनु है। थ्योरमहरूको एटलिस्ट लास्टमा चाहिँ त्यही गर्ने, थ्योरमहरूको लास्टमा गएपछि सुरुमा हेन्स भन्ने अनि थ्योरमहरूलाई सारिदिने, एउटा कन्क्लुडिङ ल्याङ्ग्वेज चाहिँ लेखिदिने। त्यो भनेको हेन्स भनेर थ्योरम जे छ त्यही सारिदिए हुन्छ सबै थ्योरमको लागि। त्यो गऱ्यो भने लास्टमा प्रोपर एउटा कन्क्लुजन हुन्छ। ओके, सो यो थ्योरमसित के अरे यस्तो टाइपको क्वेसन अलवेज लिङ्क भएर आएकै छ। ओल्ड is gold हेर्नु भने नि यो थ्योरम खासै त्यस्तो एक्लै चाहिँ आएको छैन, यो थ्योरमसितै यो क्वेसन चाहिँ जोइन्ट भएर आएको हुनाले मैले यसलाई अहिले यतै दिएँ, नत्र अरू क्वेसन मैले छुट्टै न्युमेरिकल पोर्सन जस्तो हाल्दैछु। सो अब यो थ्योरम भेरिफाई गर्नलाई हामीले के गर्ने अरे, पहिले लिएर जाऊँ कुन फर्ममा लानु पऱ्यो, रिड्युस रो इकोलन फर्म। अनि त्यसमा गएर के गर्ने हो, पाइभट पोजिसन्सहरू गर्ने हो। पाइभट पोजिसन्स गर्ने चाहिँ भ्याइयो। अब भनेपछि यो थ्योरम अनुसार यसको ऱ्याङ्क कति हुनु पऱ्यो, ल गनौँ। कोलुम कतिवटा छ, एउटा दुईवटा तिनवटा। रो पनि कतिवटा छ, एउटा दुईवटा तिनवटा। अहिले त्यसो मिनिमम रो र कोलुममा मिनिमम भनेकै जुनले नि थ्री नै हो। अब यो सपोज रो चारवटा कोलुम तिनवटा भएको भए हामीले थ्री लिन्थ्यौँ। अनि ऱ्याङ्क चाहिँ के हुन्छ अरे, ऱ्याङ्क अफ ए चाहिँ थ्रीभन्दा सानो आउँछ अरे। सो थ्री नै आउन पर्छ भन्ने चाहिँ होइन है, थ्रीभन्दा सानो 0 1 2 3 जति आउने भयो, बट फोर आउन चाहिँ पाइएन। अब यो भेरिफाई गर्नु चाहिँ सकिन्छ ल। हामीले फर्स्ट च्याप्टर पढेको थियौँ, अब त्यो कति इम्पोर्टेन्ट रहेछ, त्यसमा हामीले पढेको रो रिड्युस इकोलन फर्ममा लानु परेको नि त। सो गर्ने अब यसलाई 1 1 1 बनाउने, अरू सबलाई 0 बनाउने, अनि हेर्ने यहाँ 1 1 1 आयो भने भयो, ऱ्याङ्क कतिवटा रहेछ, तिनटै रहेछ, प्रुभ भइहाल्यो यो। अब यहाँ र यहाँ मात्रै, हजुर केही क्वेसन, केही क्वेसन छ र?
सर यसमा डिटर्मिनेन्ट एक्ज्याक्टली जिरो आयो भने ऱ्याङ्क थ्री हुन्छ।
हजुर।
अनि डिटर्मिनेन्ट जिरो आएन भने लेस देन थ्री हुन्छ, यसरी बोल्दा नि भयो।
हो, त्यो हामीले उता डिटर्मिनेन्टको कन्सेप्टबाट नै हेरेको थियौँ है। ओके, त्यसरी गर्दा नि हुन्छ, किनभने के थियो अरे डिटर्मिनेन्ट भनेको आफूभन्दा तल्लो स्पेसमा लिएर जान्छ यसलाई। सो तल्लो स्पेसमा लसी चाहिँ एउटा हराउँछ, एउटा हरासी चाहिँ अथवा एटलिस्ट एउटा चाहिँ हराउँछ, कि त आर टूमा जस्तै आर थ्री छ भने आर टू अथवा आर वानमा जान्छ अथवा पोइन्टमा जान्छ। सो यसको मतलब त्यसरी गरे नि भयो, यसको डिटर्मिनेन्ट निकाल्ने। अब डिटर्मिनेन्ट जुन तरिकाले गरे नि भयो, आफूलाई मन डिटर्मिनेन्ट निकाल्यो भने त्यही हो, यसले थ्रीभन्दा ट्याक्कै एक्ज्याक्टली यति चाहिँ भन्दैन, बट थ्रीभन्दा सानो भन्छ हामीलाई त्यही हो, थ्रीभन्दा सानो वा थ्रीसित इक्वल भए पुग्यो, हामीलाई एक्ज्याक्टली थाहा पाउनु पर्दैन यो केसमा ऱ्याङ्क। सो ओके, त्यो तरिकाले गर्दा नि भयो। ओके, एउटा यही तरिका आयो, अर्को तरिका के पनि आयो, डिटर्मिनेन्ट निकाल्ने, डिटर्मिनेन्ट अफ ए निकाल्ने। सो if यो डिटर्मिनेन्ट अफ ए कति आयो, जिरो आएन भने के हुन्छ, यो एक्ज्याक्टली थ्री नै हुन्छ, जिरो आयो भने यो थ्रीभन्दा कम हुन्छ। सो सपोज त्यही नै हो, यो कुरा त अलवेज ट्रु नै हुन्छ। ओके, कसको के आएको छ? ओके, यो कुराहरूलाई अब यसलाई यसो स्क्रिनसट गरेर गर्ने। यो थ्योरम प्रुभ गर्न चाहिँ त्यही जस्ट यो दुई लाइन मात्र लेख्थे पुग्छ है, यसले भनेको यति मात्रै हो भन्यो भने पुग्छ।
ओके, अनि भेरिफाई गर्ने टाइपको क्वेसन। ओके, सो त्यहाँ डिटर्मिनेन्ट निकालेर गऱ्यो नि भयो, आरआरई निकालेर गऱ्यो नि भयो है भेरिफाई। ओके, अब आउन्न भने म भनिदिउँला, तर आउँछ होला। आरआरई फर्स्ट क्लास हेर्नु, त्यहाँबाट निकाल्न आउँछ है। रिड्युस रो इकोलन फर्म त्यहाँबाट गऱ्यो भने एक्ज्याक्टली ऱ्याङ्क पनि आउँछ। अब हामीलाई फेरि ऱ्याङ्कै निकाल भन्यो भने चाहिँ आरआरई नै गर्नु पऱ्यो, बट यो अहिले यो भेरिफाई हान्न चाहिँ आरआरई नै पर्दैन है। यो डिटर्मिनेन्ट आयो ट्याक्क केही न केही आयो भने फुल ऱ्याङ्कको, डिटर्मिनेन्ट आएन भने त्योभन्दा सानो ऱ्याङ्कको। सो यो थ्योरम चाहिँ अलवेज प्रुफै हुन्छ क्या, किनकि योभन्दा ठुलो त कहिले आउँदै आउन्न अब ऱ्याङ्क है, जुनसुकै म्याट्रिक्सको जस्तो लियो भने। ओके, अब फेरि यो तरिका चाहिँ यस्तो हुन्छ है। यो इक्जाम्पललाई त डिटर्मिनेन्ट निकाल्न सजिलो होला। म एउटा इक्जाम्पल दिन्छु है, 2 4 1 3 5 6, यसको कसरी गर्ने?
सर यसमा चाहिँ जस्तै दुई दुईवटा के दुई दुईवटा रोज चाहिँ 2 1 4 3 लिए पनि भयो, अनि 1 5 3 6 लिए पनि भयो, 2 बाई 2 को
यस्तो गरेर।
अनि त्यस्तो त्यस्तो गरेर अनि दुइटैको सेम सेम आउँछ भनेर प्रोपर्टिज पढेको थिएँ मैले।
ओके, त्यसरी गरे नि भयो, नत्र यो त होइन, नत्र यो कुरा सजिलो भयो। यो चाहिँ जुनलाई नै एप्लाई गर्न पऱ्यो नि त, यसको डिटर्मिनेन्ट निकाल्न भयो, यो डाइरेक्ट सजिलो भयो होइन। अब यसलाई फेरि दुईवटा म्याट्रिक्समा टुक्राउनु पऱ्यो नि त, यसलाई त्यो टुक्राउनु त पर्छ, यो पछाडि हामी म्याट्रिक्समा पढ्छौँ है, यसरी टुक्राएर गर्न नि मिल्छ। अब त्यो कुराहरू, बट अहिले हामी फर्स्ट लेसन पढेको हिसाबले चाहिँ यही तरिकाले सजिलो होला। सो तरिकाहरू चाहिँ आफूलाई मन लागेको गर्न पाइयो, बट एन्सर चाहिँ निकाल्नु पऱ्यो। ओके, सो थ्योरम भेरिफाई र यसको यो रिलेटेड क्वेसन भयो है। I think यसमा कसैलाई केही कन्फ्युजन छैन होला, यो थ्योरम सजिलै हो, यसलाई डाइरेक्ट लेख्ने मात्रै हो, यसमा त्यस्तो केही गरेको छैन। यसमा हामी ऱ्याङ्कको मिनिङ थाहा छ भने यो ल्याङ्ग्वेजले भनेको के हो बुझिन्छ, त्यति भएपछि यो थ्योरम प्रुभ भयो। ओके, अब हामी नेक्स्ट थ्योरम हेर्छौँ। सो नेक्स्ट थ्योरम चाहिँ के छ? A set of simultaneous linear equation is consistent if and only if rank of coefficient matrix is equals to rank of augmented matrix. त्यसले भनेको यो इक्वेसन कन्सिस्टेन्ट। अब कन्सिस्टेन्टको मिनिङ के अरे, मैले फर्स्ट त्यही हो फर्स्ट युनिटकैमा कुरा भइसकेछ। So at least one solution exist गर्न चाहिँ पऱ्यो, केही न केही सोल्युसन चाहिँ एक्जिस्ट हुन पऱ्यो। र त्यो हुनको लागि चाहिँ के हुन्छ अरे, यो दुइटै कन्डिसन ट्रु के, लाइक यो भयो अनि यो प्रुभ हुन्छ, यो गिभन भयो भने यो प्रुफ, अनि यो गिभन भयो भने यो प्रुफ टाइपको। सो यो भयो भने यो प्रोपर्टी नै हुन्छ, यो प्रोपर्टी ट्रु छ भने यो प्रोपर्टी नै ट्रु हुन्छ भने जस्तो if and only if भनेको चाहिँ। ओके, अब हामी प्रुभ गर्नु पऱ्यो भनेपछि यसलाई प्रुभ गर्दा दुई तरिकाले प्रुभ गर्नुपर्छ हामी। एकचोटि यसलाई गिभन लिएर यसलाई प्रुभ गर्ने, अर्कोचोटि फेरि यसलाई गिभन लिएर यसलाई प्रुभ गर्ने। If and only इफमा चाहिँ सबै त्यस्तो थ्योरमको क्वेसनहरूमा चाहिँ त्यही दुईतिरबाटै गर्नुपर्छ है। ओके, सो सोल्युसन के हुन्छ अब, a set of simultaneous linear equation is if and okay, अब एउटा लिदिउँ मान्छे एउटा simultaneous linear equation let, okay, let a system of simultaneous linear equations be represented by AX equals to B। यो लेख्न चाहिँ ठिक हुन्छ है। अहिले यहाँ भेक्टर सिम्बल लेख्न अथवा के हुन्छ भन्दा इफ हामीलाई धेरै ठाउँ vector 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 symbol use गर्न छ भने त्यति बेला लाइक डिफाइन गरिदिने X is a vector, B is a vector भनेर त्यो तरिकाले। अब नत्र त्यस्तो धेरै ठाउँ लेख्न पर्दैन भने हामीले कहाँ कहाँ लेख्ने त्यो भेक्टरहरू लेख्न चाहिँ ठिक हुन्छ है। जसमा चाहिँ हाम्रो के हुने एक्स र बी त यहाँ भेक्टर हुन् नि। सो हाम्रो कुन भेक्टर हो कुन स्केलर हो यसमा नझुक्किनको लागि के लेख्ने यस्तो सिम्बलहरू चाहिँ युज गर्न ठिक हुन्छ। र इक्जाममा नै इफ यस्तो सिम्बलहरू युज गरिएको छ अथवा थ्योरमको सुरुमै स्टार्टिङै अथवा क्वेसनहरू गर्दा नै स्टार्टिङै कुन कुन भेक्टर्स हुन् कुन कुन स्केलर्स हुन् तिनीहरूलाई राम्रोसित डिफाइन गरिएको छ भने चाहिँ मार्क्स काटिने चान्स कम हुन्छ है। ओके, सो हाम्रो एउटा साइमल्टेनियस लिनियर इक्वेसनलाई मानिलिउँ यसरी एउटै एएक्स इक्वल्स टु बी यो कोएफिसिएन्ट म्याट्रिक्स भइहाल्यो, यसले रिप्रेजेन्ट गर्छ यो एक्स भेक्टर यो बी भेक्टर।
त्यसो भने के मानौँ अब? Let the columns of matrix A B equals to कोलुम्सलाई चाहिँ A1 भन्ने मान्दै, ए वानको एक्सटेन्डेड भर्जन चाहिँ लाइक ए वान आफैमा एउटा भेक्टर जस्तो यो पुरै हो है। बट अहिले यहाँ सिम्पली लेख्दा यसलाई ए वानको मिनिङ यो सबै हो भनेर बुझ्न पऱ्यो। A one, A two, AN हो। अब बिचमा कुनै ए आइहाल्दैन होइन लेख्न भन्नु। यो चाहिँ हाम्रो के हुनु अरे? म्याट्रिक्स ए का के भयो? कोलुम्सहरू भयो होइन। ओके, सो अब हामीले एक्स अब then कस्तो लेख्न मिल्छ? Then if x vector भनेको मानिलिउँ x one, x two, एक्सएनवटा यिनी स्केलर्स भयो भने यो पुरै भेक्टर भयो। बट भेक्टरको भित्र कुरा के हुन्? केही नम्बरहरू मात्रै हुन् नि, यिनीहरू त कोअर्डिनेट मात्रै हुन्। सो यिनीहरू चाहिँ स्केलर्स भयो है। सो एक्स आफैमा भेक्टर हो, बट यो भित्रको कुराहरू एक्स वान, एक्स टू चाहिँ एक्सएन चाहिँ स्केलर्स भयो। Then if x यदि भयो, ए त्यति भयो भने बीलाई कसरी लेख्न मिल्छ? बी भेक्टर इक्वल्स टु यो दुइटाको लिनियर कम्बिनेसन गर्न मिल्छ नि त। अब यो त के भयो? म्याट्रिक्स, यो के भयो? भेक्टर। भेक्टर म्याट्रिक्स अथवा म्याट्रिक्स भेक्टर मल्टिप्लिकेसन भनेको हामीले के भनेर पढेको? त्यही लिनियर कम्बिनेसनै हो। X one, x two, xn. So B vector लेख्न मिल्यो x one A one plus x two A two plus xn AN. Okay, यसरी अब यसलाई यसरी लेख्न मिल्यो। अब हामीलाई अब एकचोटि के लिने अरे? एकचोटि यसलाई गिभन लिने, यसलाई प्रुभ गर्ने, अर्कोचोटि चाहिँ यसलाई गिभन लिने, यसलाई प्रुभ गर्ने, अनि हाम्रो यो थ्योरम प्रुभ हुन्छ। So AX equals to B is consistent. त्यसको मतलब चाहिँ के हो? If AX equals to B is consistent, यसको मतलब चाहिँ के हो? कन्सिस्टेन्टको मतलब के हो? अब हामी हेरौँ त्यो एरिया जुन एक्स भेक्टर छ नि, एक्स भेक्टरमा के हुनु पऱ्यो? X one, x two dash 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 गर्दा कसम्म? एक्सएनसम्मको केही न केही भ्यालु सबैको एक्जिस्ट चाहिँ हुनु पऱ्यो, सबैको भ्यालु हुनु पऱ्यो है। यो सब एक आपसमा डिपेन्ड हुन पनि पायो, एक्स वान र एक्स टू डिपेन्डेन्ट हुन नि पायो, बट भ्यालु चाहिँ एक्जिस्ट हुनु पऱ्यो। एक्स वान, एक्स टू, एक्सएनसम्मै भ्यालु एक्जिस्ट हुनु पायो। त्यसको मतलब के हो भन्दा अब हामी हेरौँ, ए भन्ने त हाम्रो के हो? यो ए हो, यो एका कोलुम्सहरू हुन्, यो एक्सहरू थिए, यिनीहरू के हुन्छन् हामीलाई थाहा थिएन। अब यो कन्सिस्टेन्टको मतलब के हो भने यो कोलुम त छ पहिले, अब यी एक्सहरू पनि छन् हामीसित, एक्सहरू पनि, एक्सको भ्यालु पनि एक्जिस्ट गर्छन् भने चाहिँ यो फर्म चाहिँ ट्रु भयो। यसलाई यसरी लेख्न पाइन्थ्यो। अब यसमा हामीलाई एक्स भनेको के हो यो पालि चाहिँ थाहा थिएन है। हामीले हेरियो जुन अहिलेसम्म माथिमा यो गरिन्जेलसम्म हेरियो, यो भनेको चाहिँ बी the unknown vector भनेर लेख्थ्यो नि भयो, अथवा where x one, x two dash xn are the unknowns. यो पालि चाहिँ हामीलाई यिनीहरू थाहा छैन के छन्, अननोन्सै छन् है। But if AX equals to B consistent हुन भयो, हुनको लागि चाहिँ अथवा यो हुन्छ AX equals to B consistent हुन्छ त्यो भन्यो भने यसको मतलब के हो? X one, x two dash dash यो एक्सएन यो भ्यालुहरू चाहिँ एक्जिस्ट गर्छन्, यिनीहरू चाहिँ जे भयो नि हुन्, बट यिनीहरू एक्जिस्ट गर्छन् भन्ने। सो यिनीहरू एक्जिस्ट गर्छन् भने चाहिँ के हो? बीलाई चाहिँ के हो कसरी लेख्न मिल्छ? लिनियर कम्बिनेसन यो लेख्नुपर्छ। सो यसको मतलब के अरे? If X B consistent implies that, यसको मतलब x one, x two, xn exist. यसको मतलब के भयो? Thus B can be represented as the linear combination of columns of A. That is के भयो? B चाहिँ ए को केमा ए को कोलुम्सको लिनियर कम्बिनेसन हो अरे। ए को कोलुम्सको लिनियरको मतलब के हो? B is linearly dependent on columns of A हो कि होइन? सो लिनियर कम्बिनेसन हुन्छ नि त, बी ए भेक्टर ए टूमा ड्यास ए वान यिनीहरूमा डिपेन्ड हुन्छ नि त। सो लाइक यसरी लिनियर कम्बिनेसन लेख्न पाइयो भने बी के हुन्छ अरे? यी भेक्टर्सहरूमा डिपेन्डेन्ट भयो, लिनियर कम्बिनेसन एक्जिस्ट हुन्छ भने। So B is Linearly dependent on columns of A. Hence के भयो? Hence rank of A equals to rank of augmented matrix of A र B भन्न पाइयो। अब यो किन भन्न पाइयो यता हेरौँ त, किनभने ऱ्याङ्क अफ ए त के हुन्थ्यो हाम्रो, के भनेर पढेको, त्यही नन जिरो रोज कोलुम अथवा number of independent rows or column हेर्नु पऱ्यो कि रो हेऱ्यो भने कतिवटा रोज इन्डिपेन्डेन्ट छ अथवा कोलुम हेऱ्यो भने कतिवटा इन्डिपेन्डेन्ट छ, तिनीहरूलाई रो रिड्युस इकोलन फर्ममा लाँदा त्यही हो, जुन जुन डिपेन्डेन्ट छ ती चाहिँ सबै जिरोमा जान्छन् क्या, इन्डिपेन्डेन्ट भएको मात्रै बाँकी रहन्छन्। सो ऱ्याङ्कको अर्को अर्थ त्यो पनि हो। ऱ्याङ्कको अर्को अर्थ के हो? कोलुम्स वा रोजहरू कतिवटा इन्डिपेन्डेन्ट छन्। सो ऱ्याङ्क अफ एमा अब लाइक सपोज हाम्रो यहाँ चाहिँ के हुन्छ, यो पछाडिको त एगुमेन्टेड भयो, यो त के भयो अगाडिकोमा डिपेन्डेन्ट भयो। अब अगाडि जतिवटा इन्डिपेन्डेन्ट भयो नि त्यो ऱ्याङ्क अगाडि मानिलिउँ सपोज पाँचवटा इन्डिपेन्डेन्ट छन् भने ऱ्याङ्क अफ ए के भयो, पाँचवटै भयो। अनि यो पछाडि अगाडिको त भनेपछि पाँचवटा मात्रै इन्डिपेन्डेन्ट छन्, अब पछाडिको यो पनि केमै भयो अरे, जस्तै अगाडि नै मिक्स भयो भन्नाले अगाडिकोमै डिपेन्ड भयो, यो बी अलवेज डिपेन्ड हुन्छ। किन डिपेन्ड हुन्छ अरे? If AX equals to B भयो भने त डिपेन्ड हुनै पऱ्यो, किनकि यो हुन्छ नि यो स्केलर्सहरू एक्जिस्ट हुन्छन् है। ल हामीले यहाँ त्यो भनेर पनि लेख्न सकिन्छ, where x1 x2 xn are unknown scalars, unknown scalars लेख्न पाइन्छ which belongs to real number space real number. So त्यो भयो। अब यसको अर्थ के भयो अरे, बी चाहिँ यो सबैमा लिनियरली डिपेन्डेन्ट हुन्छको मतलब यसले ऱ्याङ्कमा केही रोल प्ले गरेर गरेन नि त। हामीले ऱ्याङ्क गर्ने भनेको त के हो, नम्बर अफ इन्डिपेन्डेन्ट रोज वा कोलुम। सो ए भन्ने कोलुम म्याट्रिक्स थियो भने नि मानिलिउँ त्यसमा ऱ्याङ्क 5 थियो, अब बी थपिए पनि यो एगुमेन्टेड म्याट्रिक्सको पनि ऱ्याङ्क कति नै भयो, 5 भयो। किन त्यति नै रहिराख्यो भन्दा चाहिँ हाम्रो के छ अरे, बी त के हो, एमै लिनियरली डिपेन्डेन्ट छ क्या। ऱ्याङ्कको अर्को मिनिङ के पनि हो, नम्बर अफ इन्डिपेन्डेन्ट रोज वा कोलुम। सो बी चाहिँ एकै कोलुममा डिपेन्ड हुन्छ भने त बी भन्ने कोलुम त इन्डिपेन्डेन्ट भएन नि त। सो ऱ्याङ्क जति थियो ए को, ए एगुमेन्टेड बीको पनि के हुने भयो, augmented matrix of A and B भन्ने त्यति नै हुने भयो ऱ्याङ्क। सो भइ हाम्रो यो प्रुफ भयो। अब यसलाई यहाँ हल्का त्यही ल्याङ्ग्वेज लेख्नुमा चाहिँ लेखे नै हुन्छ। Because adding a linearly dependent, adding a linearly dependent column does not increases the rank of a matrix. यो भनेको त बुझ्नु हो नि, कोलुम थप्दैमा चाहिँ हाम्रो के हुन्न, ऱ्याङ्क बढ्ने भन्ने हुन्न। त्यो कोलुम कस्तो हुनुपर्छ, इन्डिपेन्डेन्ट भयो भने चाहिँ बढ्यो, किनभने हाम्रो ऱ्याङ्कको डेफिनेसनै त्यही हो, number of independent rows of column अथवा रो रिडक्सनमा जाँदा कुन कुन जिरो हुन्छन् भन्दा जुन डिपेन्डेन्ट छन् यो सबै जिरो हुन्छ क्या, इन्डिपेन्डेन्ट मात्रै जिरो हुन्न। सो त्यही हो, डिपेन्डेन्ट भएको त जति थपे नि ऱ्याङ्कका केही असर पर्दो रहेछ। सो हाम्रो एक तरिकाले प्रुभ भयो यो। सो यहाँबाट यो लाइक के हामीले गिभन लेखे जस्तै भयो, यो माथिको पोर्सन यति कुरा चाहिँ सम फ्याक्टहरू गिभन लेखे जस्तो भयो। अनि हाम्रो एक्चुअल क्वेसन चाहिँ यहाँबाट स्टार्ट गरियो, इफ यस्तो यस्तो हुन्छ भने। सो एउटा कन्डिसन पुरा गरियो, एक तरिकाले हामीले प्रुभ गरियो, यो भनेको यो हुन्छ प्रुभ गरियो। अब देखिन योबाट स्टार्ट गरेर यो प्रुभ गर्नु पऱ्यो, योबाट स्टार्ट गरेर यो प्रुभ त गरियो, अब योबाट स्टार्ट गरेर यो प्रुभ गर्नु पऱ्यो। यस्तो कति बेला गर्नुपर्छ भन्दाखेरि if and only if भन्यो भने है, if and only if भन्यो भने दुइटै साइडबाट एक आपसमा प्रुभ गर्नुपर्छ। बट अब यो चाहिँ एकदम सजिलो हुन्छ नि, एक साइड गरेपछि अब हामी यही कुरा रिभर्समा लेख्दै जाने हो क्या, यो हुन्छ नि यो हुन्छ, फेरि यो हुन्छ नि यो हुन्छ, यो हुन्छ नि यो हुन्छ, यही कुरा रिभर्समा लेख्दै जाने हो। सो सपोज अब के थियो अरे, अब if rank A equals to rank now लेख्दा now if rank A equals to rank A augment यो एगुमेन्टेड यो इक्वल हुन्छ नि। अब के प्रुभ गर्नु पर्यो अरे, यो स्टेटमेन्ट प्रुभ गर्नु पर्यो कि AX equals to B is consistent भनेर प्रुभ गर्नु पर्यो है। सो यो प्रुभ गर्नलाई के भयो अरे, यो भयो।
यो दुइटाको ऱ्याङ्क बराबर हुन्छको मतलब के अरे? ए र A augmented matrix of AB यो ऱ्याङ्क बराबर हुन्छको मतलब यो बी कोलुम भन्ने थपेर हामीलाई केही मतलबै हुँदो रहेछ। यो स्टेटमेन्टको मिनिङै त्यहाँ। सो यसले के जनायो? It means that भन्ने लेखे नि हुन्छ अथवा सो अन्त it means that if rank A equals to rank of augmented matrix A and B हुन्छ भने B is linearly dependent on columns of A। यसको मतलब यो नै भयो भ्याइयो। अब के दुइटैको हुन्छ भने के अरे बी चाहिँ लिनियरली डिपेन्डेन्ट हुनै पर्यो, नत्र त इन्डिपेन्डेन्ट थियो भने त ऱ्याङ्क थपिनु पऱ्यो नि त। अब ऱ्याङ्क बराबर छ भने त के हुनै पर्यो अरे? लिनियरली डिपेन्डेन्ट हुनै पर्यो। सो हामीले हेरौँ त कस्तो प्याटर्न गइराख्यो भने अब यही प्याटर्नलाई हामी रिभर्समा जाने हो क्या। सो एउटा कन्डिसन प्रुभ गर्दै माथि तल लेख्यो, अब इक्जाममा आफू झुक्क्यो भने नि पुरै यही प्याटर्न हल्का ल्याङ्ग्वेज अलिअलि मिलाउनु सक्यो ठिकै छ, नत्र यही प्याटर्न खै कि खै उल्टो सार्दै भइहाल्छ। If and only इफलाई दुईचोटि त्यस्तो गर्दा चाहिँ if and only prove गर्दा if prove गरिसक्यो भने अर्कोलाई प्रुभ गर्दा फेरि रिभर्स गइदियो हुन्छ, अथवा कुनै कुनै ठाउँ चाहिँ अलिअलि ल्याङ्ग्वेज मिलाउनु पर्ने हुन्छ त्यहाँ चाहिँ है। ओके, सो बी चाहिँ के हुन्छ अरे? कोलुम अफ एमा लिनियरली डिपेन्डेन्ट हुन्छ। यसको मतलब लिनियरली डिपेन्डेन्टको मतलब के हो? B can be expressed as, कसरी एक्सप्रेस गर्न मिल्छ भेक्टरलाई? X1 A1 plus x2 A2 and where यहाँ चाहिँ त्यही भएर where के भयो where x भनेको चाहिँ xn and a1 a2 an are columns of A। यो त माथि पनि लेखिसके, अब यसलाई नलेख्ने हुन्छ, लेख्ने केही भएन। Columns of A. So बीलाई त्यो भनेको बीलाई यसरी लेख्न मिल्छ। बीलाई यसरी लेख्नुको मतलब के हो? बीलाई यसरी एक्सप्रेस गर्नुको मतलब यही अब हाम्रो रिभर्स गर्दा जाने कि बीलाई यसरी लेख्नुको मतलब अब कोलुम्स अफ ए त छँदैछन् भनेपछि एटलिस्ट के हुन्छ, एटलिस्ट कुनै न कुनै एक्सहरू अथवा at least some value for x चाहिँ एक्जिस्ट गर्छ। अब एक्सै एक्जिस्ट नगर्ने त अथवा पुरै एक्सै जिरो चाहिँ हुन्न, जिरै हुन्न, अनि केही न केही भ्यालु चाहिँ एक्जिस्ट गर्छ। पुरै एक्स जिरो बाहेक अनि अरू केही न केही भ्यालु चाहिँ एक्जिस्ट गर्छ। If एक्सै एक्जिस्ट नगर्ने त यसरी लेख्न मिल्छैन नि त। अब एक्स छ र पो यो यसरी लेख्न मिल्यो। अब एक्सै नहुने अथवा एक्स सबै जिरो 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 हुने बाहेक के हुन्छ त्यो त यो लेख्नै मिल्दैन, यसरी लिनियर कम्बिनेसनको रूपमा एक्सप्रेस गर्नै मिल्दैन। सो यसको मिनिङ चाहिँ के भयो भने that means at least some value for x exist, at least some values of x यसलाई चाहिँ not all zero. So फेरि कुनै जिरो त हुन पायो, बट सबै जिरो हुन नि पाइएन, not all zero exist. So यसको मतलब चाहिँ के भयो, यो एक्सहरू एक्जिस्ट गर्छको मतलब त के भयो, हाम्रो system of equation AX equals to बीमा के हो, हामीले खोज्नुपर्ने कुरो एक्स हो नि त। एक्स त हामीलाई थाहा हुन्न, एक्सै हो भेराइबल। सो एक्स एक्जिस्ट गर्छको मतलब के हो, त्यो भनेकै सोलुसन एक्जिस्ट। सोलुसन एक्जिस्टको मतलब के हो, यो इक्वेसन के भयो, कन्सिस्टेन्ट भयो। That means यो भयो डाइरेक्टली भयो। Hence the equation, hence the अथवा system of equation, hence the system of equation ax equals to b is consistent. So यही हो भ्याइयो प्रुफ। प्रुफमा हामीले केही खासै त्यस्तो नयाँ नौलो कुरा केही गरेको छैन, त्यही कन्सेप्टहरू छ, हामीले त्यसलाई जस्ट युटिलाइज मात्रै गरेको कि यसको मिनिङलाई बढाइ चढाइ गरेर लेखिदिएको मात्रै हो। सो यसलाई एकचोटि क्लियरली हेर्नु पर्छ। त्यही भयो, कन्सिस्टेन्ट हुन्छ भने के हुन्छ अरे? कन्सिस्टेन्ट हुन्छ भने एक्सको केही न केही भ्यालु एक्जिस्ट हुन्छ। एक्सको भ्यालु एक्जिस्ट हुन्छ भने बीलाई यसको लिनियर कम्बिनेसनमा राम्रैसित देखाउन मिल्छ। सो लिनियर कम्बिनेसनमा देखायौँ भने चाहिँ के अरे, त्यो लिनियरली डिपेन्डेन्ट हो। इफ कुनै पनि एउटा कुरालाई अरू भेक्टर्सको लिनियर कम्बिनेसनको रूपमा देखायौँ भने त्यो भेक्टर चाहिँ अरू भेक्टरसित लिनियरली डिपेन्डेन्ट हुन्छ। अनि के हो अरे, ऱ्याङ्क चाहिँ लिनियरली डिपेन्डेन्ट भेक्टर्सहरूले ऱ्याङ्क थप्न सक्दैनन्। लिनियरली इन्डिपेन्डेन्ट भेक्टर्स भए बल्ल त्यस्तोको हामीले ऱ्याङ्क गर्ने, लिनियर डिपेन्डेन्टको त गनिन्न। सो प्रुफ भइहाल्यो एउटा केसमा ऱ्याङ्क बराबर हुन्छ। अब अर्को तरिकाले पनि प्रुफ गर्नु पऱ्यो, if rank बराबर हुन्छ भने सिस्टम कन्सिस्टेन्ट देखाउनु पऱ्यो। सो हाम्रो ऱ्याङ्क चाहिँ के छ? ओके, केही प्रब्लम? केही प्रब्लम?
होइन सर, कसैको माइक खोलिरहेको छ सर।
ओके ल, ओके, सो त्यो भयो होइन। अब के हुन्छ अरे, यहाँ चाहिँ ऱ्याङ्क बराबर हुन्छ भने बीलाई यसको लिनियर डिपेन्डेन्ट भन्न पाइयो एको कोलुम्सहरूको। सो लिनियर डिपेन्डेन्ट भन्न पाइयो भने यसरी एक्सप्रेस गर्न पाइयो, यसरी एक्सप्रेस गर्न पाइयो भने केही न केही एक्सहरू त एक्जिस्ट हुन्छ त्यो भ्यालुहरू, र सबै जिरो चाहिँ हुन्न, केही न केही एक्जिस्ट हुन्छन्, सबै नन जिरो खाले त्यस्तो एक्जिस्ट हुन्छन्। त्यो एक्जिस्ट हुनुको मतलबै सबै जिरो भयो भने हुन्थ्यो, बट फेरि जिरो भयो भने यो लिनियर कम्बिनेसन लेख्न त मिल्दैन। सो योपालि सोल्युसन कस्तो एक्जिस्ट गर्छ, सबै जिरो नभएको खाले सोल्युसन एक्जिस्ट गर्छ। अब हामीलाई जस्तो सोल्युसन एक्जिस्ट गरे नि भयो, मात्र एक्जिस्ट गर्नु पऱ्यो। सो सोल्युसन एक्जिस्ट गर्छ भने यो कन्सिस्टेन्ट भयो। यो थ्योरम पनि इम्पोर्टेन्ट है, यो पनि दुई तिनचोटि रिपिट भइरहेको कुरा छ। सो ऱ्याङ्कबाट चाहिँ यति हुन्थ्यो थ्योरम भ्याइयो। ऱ्याङ्कबाट अलि यो ल्याङ्ग्वेज टाइपको थियो। अब यहाँ बस्छ कर्नेल, कर्नेलको थ्योरम चाहिँ फेरि यति लामो पनि छैन, बल्ल दुई तिन लाइन, दुई तिन लाइन, लाइक धेरै भयो चार पाँच लाइन, त्यस्तै त्यस्तै एकदम सर्ट छ है। ओके, सो अब हामी चाहिँ नेक्स्टमा ल, अब कर्नेल अथवा नल स्पेस रिलेटेड थ्योरम है। अब यसमा बुझ्न पर्ने मेन कन्सेप्ट थियो कर्नेल भनेको के हो अथवा कर्नेलमा पर्नुको अर्थ के हो। सो कर्नेलमा पर्नुको अर्थ के हो, X belongs to kernel of A। यसको अर्थ चाहिँ के भन्नु बुझ्नु पर्यो हामीले, एएक्स इक्वल्स टु 0 यही भनेर बुझ्नु पर्यो। सो कुनै पनि ठाउँ यस्तो यो आउँछ भने के अरे यो भनेर बुझ्नु पर्यो। कस्तोलाई हामीले कर्नेल भन्ने अरे, त्यही थियो यस्ता इनपुटहरू जसलाई के अरे म्याट्रिक्स एले कुन आउटपुटमा लैदिन्थ्यो भने चाहिँ जिरोमा लान्थ्यो, त्यही हो नि त। यो इनपुटहरू यो एक्सको सेट एक्सको सबै पोसिबल भ्यालु नै के थिए, कर्नेलहरू हो। सो if कर्नेलमा हुन्छको मतलब चाहिँ के हुन्छ अरे, के लेख्न पाइन्छ अरे, एक्स इक्वल्स टु 0 लेख्न पाइन्छ। यति कन्सेप्ट जान्यो भने कर्नलको सबै थ्योरमहरू प्रुभ गर्न सकिन्छ। सो अब हेरौँ है त यो थ्योरममा के भनेको छ, के भन्छ अरे, X and Y both belongs to kernel of A। अनि अल्फा चाहिँ केमा पर्छ, एउटा रियल नम्बरको सेटमा पर्छ भनेको छ। सो रियल नम्बर अनि नम्बर यो भइयो, र इमेजिनरी नम्बर नै हुन्छ, त्यो चाहिँ अब पछाडि 9 10 युनिट आउँछ। अहिलेसम्म सबै स्केलरलाई चाहिँ हामीले रियल नम्बरै पर्छ भनिन्छ है। रियल नम्बर भनेको चाहिँ सबै भयभरका नम्बरहरू हुने, point, decimal, integer, negative, positive भयभरको सबै हुन्छ रियल नम्बर भनेको। ओके, then हामीले के X plus Y and alpha X both belongs to kernel यो गर्नु पऱ्यो। सो भनेपछि नर्मल थ्योरम्सहरूमा अथवा प्रुफ क्वेसनहरूमा चाहिँ के बुझ्नुपर्छ भने हामी फर्स्टमा गिभन कुरा के देखा हामीलाई र हामीले प्रुफ गर्नुपर्ने कुरा के छ त्यसलाई राम्रोसित स्टेट गर्न सक्यो भने हामी गर्न सकिन्छ। सो गिभन चाहिँ के छ भन्दा एरिया एक्स र वाइ चाहिँ केमा पर्छन् अरे, कर्नेलमा पर्छन्, र अल्फा भनेको एउटा रियल नम्बर भनेको यो कुनै एउटा कन्सट्यान्ट हो, त्यति भन्यो, यसले अरू केही पनि भनेन। र अनि हामीलाई प्रुफ गर भनेको कुरा चाहिँ के हो, प्रुफ गर भनेको कुरा एक्स प्लस why पनि कर्नेलमा पर्छ, अल्फा एक्स पनि केमा पर्छ, कर्नेल अफ एमा पर्छ, यो प्रुफ गर्ने अरे। सो अब हामीहरू X and Y belongs to kernel एको अर्थ के अरे, एक्स बिलोङ्स टु गिभन भनेर लेख्थ्यो। सो गिभन दिएछ, के दिएछ, X belongs to kernel A। यसको अर्थ के अरे, मैले भर्खरै भनेको एएक्स इक्वल्स टु के गर्न पाइन्छ अरे, 0। Y belongs to kernel A, Y पनि कर्नेल एमा हुन्छ, अनि यसलाई पनि के लेख्न पाइयो, यसको अर्थ एवाई इक्वल्स टु 0। अब हामीलाई टु प्रुफ गर्नुपर्ने चाहिँ कुरा के छ भन्दा alpha XY belongs to kernel A, alpha X plus Y belongs to kernel of A, यो प्रुफ गर्न छ। यसको मतलब के प्रुफ गर्ने हो भन्दा चाहिँ के प्रुफ गर्ने हो, A X plus Y belongs to अथवा एएक्स प्लस why zero, यही हो कि होइन? X belongs to kernel A हुन्छ भने के लेख्यो अरे? X equals to zero। Y belongs to kernel A हुन्छ भने यो इक्वल्स टु जिरो। यो चाहिँ हाम्रो गिभन हो। अब टु प्रुफमा चाहिँ के छ अरे? यो छ। अब यो कुरालाई हामीले प्रुभ गर्नु पऱ्यो। अनि अर्को के प्रुभ गर्नु पऱ्यो भन्दा alpha x belongs to kernel A, यसलाई प्रुभ गर्दा चाहिँ यो भनेको के लेख्नु भयो? A into alpha x। So यो भ्यालु हो नि त, इक्वल्स टु जिरो यो आउनु पऱ्यो। अब न ल लेखौँ। गिभन र टु प्रुभलाई राम्रोसित लेखिसकेपछि अब हामी गर्न सक्यो। अब हामी जहाँबाट स्टार्ट गरे नि हुन्छ, गिभनबाट स्टार्ट गरे नि हुन्छ, टु प्रुफबाट स्टार्ट गरे नि हुन्छ। यहाँबाट स्टार्ट गर्नु सजिलो, मैले यहाँबाट स्टार्ट गरेँ। न हामीलाई प्रुभ गर्नुपर्ने कुरा चाहिँ के छ? यो कुरा चाहिँ प्रुभ गर्नुपर्ने, लास्टमा ट्रु आउनु पऱ्यो भने चाहिँ टु प्रुभ लियो भने के अरे, लास्टमा रिजल्ट ट्रु आउनु भयो। अथवा यो गिभन लिएका भए यो देखाउनु पऱ्यो, यो लिएर गरियो भने यो ट्रु आउनु पऱ्यो। सो टु प्रुभ लिएर गर्दा यो के भयो? यसले ब्राकेट खोल्न पाइयो, AX plus AY equals to के हो? जिरो। एक्स भनेको त के है? हाम्रो गिभनबाट एक्स भनेको के छ अरे? जिरो। एवाई भनेको पनि के छ अरे? Zero equals to zero, zero equals to zero, true भयो। यसको मतलब के भयो? Therefore a x plus y, therefore x plus y belongs to kernel of A। Therefore x plus y belongs to kernel of A। यसरी लेख्न पनि पाइयो, अर्को तरिकाले पनि गर्ने, अर्को कसरी लेख्न पनि पाइयो, यहीँबाट गिभनबाट लेख्न पनि पाइयो। और AX plus AY equals to कति हुने भयो? जिरो। के गर्यो भन्दा गिभनको दुइटा यो स्टेटमेन्ट ट्रु हो, यो दुइटालाई जोडिदियो, एडिङ गरिदियो नि त, जिरो भयो। That is a common लिदियो भने x plus y equals to zero यो भइहाल्यो। That is यसको अर्थ के हो? X plus y belongs to kernel of A हो। सो यो सुरुको त प्रुभ भइहाल्यो है। जसरी प्रुभ गरे नि भयो, यसरी गरे नि भयो, यसरी गरे नि भयो। अनि फेरि अर्को लाइन प्रुभ गरौँ। अब अर्को लाइन यही तरिकाले पनि देख्ने, A alpha x equals to zero। अब यहाँबाट हामीले अल्फालाई अगाडि ल्याइदिउँ, यो त कन्सटेन्ट हो, कन्सटेन्ट बाहिर निकालिदिन पाइयो। एएक्स इक्वल्स टु जिरो। अब गिभनबाट के थाहा? एएक्स इक्वल्स टु कति थाहा? Zero। Zero equals zero, hence therefore zero equals to zero true भयो। Hence alpha x belongs to kernel A। भ्याइयो, प्रुभ भइहाल्यो थ्योरम। अनि कन्फ्युजन? यो त एकदम सजिलो भयो है। कर्नेलका अब सबै यस्तो सजिलो छ। हजुर, केही छ र त्यस्तो?
एकताल भन्दैन न फेरि।
ओके है। सो कर्नेलको थ्योरम प्रुभ गर्दा हामीले मेन जान्न पर्ने कुरा के अरे? हेर, यो दुइटा रिलेसन जान्नु पऱ्यो। यसको अर्थ के हो? X belongs to kernel A भन्नु र एएक्स इक्वल्स टु जिरो भन्नु यो दुइटा सेम हो भनेर बुझ्नु पऱ्यो पहिला त मेन कर्नेलको जुनसुकै गर्दा है। सो यो ट्रु छ भने यो भन्न पाइयो, अथवा यो गिभन दिएछ भने यो लेख्न पाइयो कि, अथवा यो प्रुभ गर भने यसलाई प्रुभ गरे भयो, यो गिभन दिएछ भने यो लेख्न पाइयो। सो यो दुइटा चाहिँ जान्नु पऱ्यो। कर्नेलको मिनिङै यो। कर्नेलको मिनिङ के अरे? X belongs to kernel of A भन्दा मैले कन्सेप्टको भिडियोमा भनिसकेको हो। सो हाम्रो म्याट्रिक्स एउटा ट्रान्सफर्मेसन हो, एक्स भन्ने समथिङ कुनै एउटा इनपुट हो। सो यो इनपुट यो ट्रान्सफर्मेसनमा जाँदा यसले कहाँ पुर्याइदिन्छ? जिरो भन्ने ठाउँमा पुर्याइदिन्छ अथवा ओरिजिनमा पुर्याइदिन्छ अथवा जेरो भेक्टरमा पुर्याउँछ। त्यो हो भने यस्ता इनपुटहरू, यस्ता इनपुट जुन चाहिँ आउटपुटमा जाँदा जेरो भेक्टरमा पुग्छन्, तिनीहरूलाई कर्नेल भनियो। सो अहिले त्यो कन्सेप्ट पनि चाहिएन। अहिले हामीले जस्ट मात्रै यति दुइटा कुरा चाहियो कि x belongs to kernel A भन्नु र एएक्स इक्वल्स टु जिरो भन्नु, यो दुइटा चाहिँ सेम हो क्या। सो यही तरिकाले अब हामीलाई के दिएर क्वेसनले यो दियो, इफ भनेर दिएको कुरा यो हो, then भनेर दिएको कुरा प्रुभ गर भन्ने कुरा। सो if भनेर दिएको कुरा x belongs to kernel A भनिदियो, x and y belongs to kernel A, यसको अर्थ दियो एक्स why दुइटै पर्छन्। सो एक्स बिलोङ गर्छ भने के लेख्न पाइयो अरे? एएक्स इक्वल्स टु जिरो लेख्न पाइयो। ल इक्वेसन I भन्नु हुन्छ ल। अनि why belongs to हुन्छ भने एवाई इक्वल्स टु पनि के लेख्न पाइयो? जिरो लेख्न पाइयो। यो भयो भइयो। अब हामीलाई प्रुभ गर के भने अरे? एक्स प्लस why चाहिँ कर्नेलमा पर्छ प्रुभ गर भनेछ, अनि अल्फा एक्स पनि कर्नेल अफ एमा प्रुभ गर भनेछ। So x plus y kernel of एमा पर्छ भनेर प्रुभ गर भन्नुको अर्थ के हो? यसलाई प्रुभ गर भने हो क्या। AX plus y equals to zero ए यो देखाउन सके भयो कि हामीलाई, यो रिलेसनलाई ट्रु देखाउन सके भयो। अनि अर्को चाहिँ भनेको यो रिलेसनलाई ट्रु देखाउन भयो। अब हामीले यो रिलेसन लेख्यो है त। अब यसलाई हामीले के देखाउनु पऱ्यो? ट्रु देखाउनु पऱ्यो। X plus y equals to zero यो लेखियो। त्यहाँदेखि अब यसले ब्राकेट खोल्यो, सिम्पली केही होइन गऱ्यो। अब यो जिरो जिरो भ्यालु कहाँबाट हालिदियो? फ्रम I and II भनेर टिपे हुन्छ। यसलाई इक्वेसन यसरी लेख्ने भयो नि। यहाँ आई भन्ने इक्वेसन त के छ? एएक्स भनेको जिरो छ।
एवाई भनेको नि के छ? जिरो छ। सो 0 प्लस 0 0 आयो, 0 इक्वल्स टु 0 ट्रु भयो। ओके भयो। सो यो रिलेसन के छ? ट्रु छ। यो ट्रु भयो हुनुको अर्थ यो कुरा प्रुभ भयो भ्याइयो। यो प्रुभ गर्नुको मिनिङै के अरे? यसलाई ट्रु देखाउने हो क्या। सो यसलाई ट्रु देखाइयो, यो कुरा प्रुभ भयो भ्याइयो। ओके, त्यसै गरी अब हामीले के देखाउने हो? त्यसै गरी यो कुरा प्रुभ गर्ने हो। यो प्रुभ गर्नुको अर्थै के अरे? यो प्रुभ गरिदिए भयो। अनि कुनै पनि इक्वेसन यस्तो प्रुभ गर्नुको अर्थ चाहिँ के अरे? हामीले यो रिलेसनलाई ट्रु देखाइदिए चाहिँ हुन्छ क्या। अब यो रिलेसनलाई ट्रु देखाउनको लागि के गर्यो? A into alpha x equals to 0। Alpha भनेको त के हो? कुनै एउटा नम्बर हो। सो मानिलिउँ एउटा कुनै म्याट्रिक्स अनि टु टाइम्स एउटा भेक्टर आयो भने त यो नम्बरलाई त अगाडि निकालिदिन पाइयो नि त। टु अनि म्याट्रिक्स इन्टु भेक्टर गर्न पाइयो। यसको त त्यस्तो केही सिग्निफिकेन्स हुन्न। सो यो गरेर चाहिँ हामीले अल्फालाई बाहिर निकालियो। अब एएक्सको ठाउँमा के लेख्न पाइयो? जिरो लेख्न पाइयो। यो पनि कहाँबाट लेख्न पाइयो? फ्रम I लेख्न पाइयो। हाम्रो त्यही छ यो गिभनको आईबाट। सो जिरो यो आयो। अब कुनै नम्बर आयो, जिरो मल्टिप्लाई गर्यो भने जिरो आयो, जिरो इन्टु जिरो ट्रु भयो है। ओके, ठिक छ। ओके, त्यसो भए अब हाम्रो next theorem, if two matrices are row equivalent to each other, then their kernels are same. यो प्रुभ गर्नु पर्यो। सो यसको मिनिङ के भयो? यसमा गिभन चाहिँ के भयो? Two matrices are row equivalent to each other, यो भनेको चाहिँ गिभन। अब कस्तो म्याट्रिसेसलाई रो इक्विभ्यालेन्ट भन्ने भन्दा, इफ कुनै पनि एउटा म्याट्रिक्स ए छ र कुनै पनि एउटा म्याट्रिक्स बी छ भने एलाई इलिमेन्ट्री अपरेसन अन बी गरेर पुग्न पाइन्छ भने। अब इलिमेन्ट्री अपरेसन्स भनेका चाहिँ के हुन् भन्दा हामीले गरेको थियौँ नि, अब आर वानलाई चेन्ज गर्ने, आर वानलाई अब टु टाइम्स are one यस्तो केही गराउने, अथवा आर टूलाई R two minus three by two R यस्तो केही गराउने, यो थियो नि ओरी। यो गराएर हामीले कुन कुन कुरालाई जिरो र वान बनाइन्छ। अब जस्तै यहाँ वान बनाउँदा केही गऱ्यौँ होला, यहाँ जिरो बनाउँदा यो समथिङ केही युज गऱ्यौँ होला, यहाँ जिरो बनाउँदा पनि त्यस्तै केही युज गऱ्यौँ होला। त्यस्तो युज गरेको कुरालाई यहाँ ल्याएर हालिदियो भने यहाँ हालिदिउँ। जस्तै यहाँ वान बनाउँदा डिभाइडेड बाई टू गऱ्यौँ अथवा मल्टिप्लाई बाई टू केही गऱ्यौँ होला, ल डिभाइडेड बाई टू गऱ्यौँ भने वान बाई टू हाल्यौँ, जिरो बनाउँदा माइनस थ्री बाई टू हाल्यौँ भने यस्तो भने यसरी एउटा म्याट्रिक्स बनाइयो भने यसलाई इलिमेन्ट्री म्याट्रिक्स भन्ने हो। इलिमेन्ट्री म्याट्रिक्स भनेको चाहिँ इलिमेन्ट्री रो अपरेसन गरेर आएको। यसलाई त्यो बुझेमा अथवा अर्को कस्तो कन्सेप्टले बुझ्न मिल्यो भने इलिमेन्ट्री म्याट्रिक्स भनेको यस्तो म्याट्रिक्स जसले म्याट्रिक्सलाई नै ट्रान्सफर्म गर्छ क्या। सो म्याट्रिक्सहरू त ट्रान्सफर्मेसन हुन् कि होइनन्? म्याट्रिक्सहरू त अस्ति पढेको नि त कन्सेप्ट ट्रान्सफर्मेसन। अब यो इलिमेन्ट्री म्याट्रिक्सले के गर्छ अरे बी भन्ने म्याट्रिक्सलाई ट्रान्सफर्म गरेर केमा पुर्याइदिन्छ? एमा। यो यसरी बुझाउनु भयो। अथवा अर्को कुरा के भनेर बुझे भयो, ए र बीको चाहिँ row reduced equivalent form RRE चाहिँ के हुन्छ? सेम हुन्छ। ए र बीको आरआरई सेम हुन्छ। हो, त्यस्तालाई चाहिँ कसरी लेख्न मिल्छ अरे? A equals to E into B भनेर लेख्न मिल्छ। यो भनेको ए भनेको चाहिँ रो इक्विभ्यालेन्ट टु इच अदरको मिनिङै यो हो, दुइटाको reduced row equivalent form same हुन्छ, त्यस्तालाई रो इक्विभ्यालेन्ट भन्ने हो। र रो इक्विभ्यालेन्ट म्याट्रिक्सहरूलाई कसरी लेख्न मिल्छ अरे? A equals to E into B अथवा B equals to E into A, त्यसरी चाहिँ लेख्न मिल्छ। एउटा म्याट्रिक्स चाहिँ इलिमेन्ट्री अपरेसन लाएर अर्को म्याट्रिक्स चाहिँ इलिमेन्ट्री अपरेसन लाएर आएको भनेर। सो त्यसरी गर्न मिल्छ है। सो सपोज हाम्रो फर्स्ट केस आयो चाहिँ के गरौँ, अब पहिला दुईवटा म्याट्रिक्स लियौँ। Let us consider two matrices of order 1 by n, यो भनेको A and B। Okay भयो। Then अब इफ ए चाहिँ रो इक्विभ्यालेन्ट टु बी हुन्छ भने के हुन्छ, कि त एमा कि त बीमा केही इलिमेन्ट्री अपरेसन्स गरेर ए आएको हुन्छ, अथवा यही कुरालाई ईलाई यताले अथवा ई इन्भर्सले मल्टिप्लाई गर्यो, इन्भर्स र यता ई इन्भर्स ई बी यो गर्यो भने यो त के हुन्छ, अस्ति कन्सेप्टकै भिडियोमा पढेको यो आई हुन्छ। यो दुइटा इन्भर्स र आफै म्याट्रिक्स मल्टिप्लाई गर्यो भने केही नै नआउने ट्रान्सफर्मेसन यो हुन्छ। यो तरिकाले गर्न मिल्छ। सो यसको मिनिङ के भयो, बीलाई पनि एबाट झिकाल्न मिल्छ अथवा एलाई पनि केबाट झिकाल्न मिल्छ? बीबाट झिकाल्न मिल्छ। कसरी झिकाल्न मिल्छ भन्दा एउटा इलिमेन्ट्री म्याट्रिक्सले मल्टिप्लाई गरेर। र अहिलेको लागि इलिमेन्ट्री म्याट्रिक्स भनेको के? इफ हामीले त्यो इलिमेन्ट्री रो अपरेसन युज गर्दा के के कुराहरू युज गऱ्यौँ त नि, त्यो कुराको एउटा म्याट्रिक्स बनाएर राखियो हरेक पोजिसनमा। जस्तै सुरुको पोजिसनमा के गरियो, फर्स्ट पोजिसनमा के गरियो थियो, आर वानको सुरुकोमा के गरियो थियो, आर टूको यसमा के गर्थ्यो, यसलाई जिरो बनाउँदा के थियो, यसलाई वान बनाउँदा के थियो, जति अपरेसन गरेको थियो त्यसको ट्याक्कै यहाँ उल्टो लेख्ने क्या, नेगेटिभ गरे पोजिटिभ गरेको थियो पोजिटिभ बनाउने, यहाँ पोजिटिभ गरे नेगेटिभ लेख्ने, त्यो लेख्यो भने त्यही नै इलिमेन्ट्री म्याट्रिक्स हो हाम्रो। त्यो चाहिँ पछि म्याट्रिक्सको क्वेसन आउँछ, त्यति बेला गरौँ ल। अहिले मात्र यति कुरा बुझ्यो भयो। दुईवटा matrix are row equivalent to each other लेखौँ। Two matrix A and B are row equivalent to each other. यसको मतलब के भयो? That is A equals to elementary B गरेर आयो। अर्को के पनि लेख्न पाइयो अरे? E inverse A equals to के गर्न पाइयो अरे? बी। ई यता आएर इन्भर्स भनेर बुझ्नु भयो, अथवा लेफ्ट साइडै इन्भर्सले मल्टिप्लाई गरेको भनेर बुझ्नु भयो है। इन्भर्सले काटिन्छ। सो यो दुइटा भनेको मिनिङ हो यो। एलाई बीबाट निकालेको भने नि भयो अथवा बीलाई एबाट निकालेको भने नि भयो। इलिमेन्ट्री म्याट्रिक्सेस हुनु भने चाहिँ यही हो हुने कुरा है। Row equivalent to each other हुन्छन् भने इलिमेन्ट्री म्याट्रिक्सले मल्टिप्लाई गरेर एउटाबाट अर्को झिकाल्न मिल्छ। अब नाउ हामीले प्रुभ गर्नुपर्ने कुरा के हो? तिनीहरूको कर्नेल चाहिँ सेम हुन्छ अरे। कर्नेल अफ ए र कर्नेल अफ बी सेम हुन्छ, त्यो प्रुभ गर्नु पऱ्यो र हामीले कन्सिडर गरियो। अब के गर्ने र? Now suppose गरौँ, suppose x belongs to kernel of A, ए को कर्नेलमा पर्छ त्यो मानौँ। अब अघि भर्खरै के आएको अरे? यो लाइन आउने बित्तिकै यसलाई त के भन्न पाइन्छ अरे? That is यसको अर्थ के हो अरे? एएक्स इक्वल्स टु 0। अब we have यो त के हो? यो हाम्रो गिभन है, यो कन्डिसन गिभन हो नि त। दुईवटा म्याट्रिक्स एक आपसमा रो इक्विभ्यालेन्ट युज हुन्छन् भनेर। सो गिभनलाई युज गर्न पाइयो। A equals to A elementary B we have so अथवा यसलाई डाइरेक्ट यस्तो लेख्दैन हुन्छ। यसको मिनिङ चाहिँ यो भयो। अब एलाई चाहिँ म डाइरेक्ट के लेखिदिन्छु? इबी गरिदिन्छु। इबिएक्स इक्वल्स टु 0। किन भन्दा रिजन चाहिँ के, ए भनेको इबी हो क्या। सो ए को ठाउँमा मैले के हालेँ? इलिमेन्ट्री म्याट्रिक्स इन्टु बी हालेँ। सो यो हालेँ। यसको अर्थ के हो? इलिमेन्ट्री म्याट्रिक्स इन्टु बी गरेर एएक्स भनेको चाहिँ okay, so suppose x equals गर्नेले एमा भयो। अब ओके यो भयो। सो इलिमेन्ट्री म्याट्रिक्स ई भनेको चाहिँ के भयो? एउटा यस्तो म्याट्रिक्स जसको के गर्दा इन्भर्स एक्जिस्ट गर्छ भन्यो भने अहिले मैले सपोज गरिदिएँ इन्भर्सले म दुइटै साइडमा मल्टिप्लाई गरिदिन्छु। E into E inverse B equals to inverse into 0। So यो जिरो भनेको एउटा कुनै भेक्टर हो। सो ई इन्टु इन्भर्स त के हुन्छ अरे? क्यान्सल हुन्छ। यहाँ हाम्रो के मात्र रह्यो भने चाहिँ बिएक्स रह्यो, यता के रह्यो? जिरो। अब यस्तो आउँछ भने फेरि यसलाई के भन्न पाइन्छ अरे? That is x also belongs to kernel of B. अब यो बुझ्नु पऱ्यो भनेपछि के चाहिँ के सपोज गरियो सुरुमा? एक्स चाहिँ केमा पर्छ? Kernel of A. Suppose so A एउटा कुनै एउटा सेट मानिलिउँ यो भने यसमा कर्नेल कुनै यहाँ थियो भने यहाँ एक्स चाहिँ यहाँ पर्छ भनेर अहिले सपोज हान्ने छ। एक्स चाहिँ कर्नेल अफ एमा पर्छ भनेर सपोज हान्ने छ। अब हामीले चाहिँ के गर्यौँ अनि त्यसको यो लेख्नुको मतलब के गर्न पाइन्छ अरे? यो लेख्न पाइन्छ। अनि यो लेखेपछि फेरि यसलाई यसलाई के भनिदिन पाइयो? ई इन्टु बी भनिदिन पाइयो, किनभने हामीलाई यो थाहा छ। अब यसलाई फेरि के गर्न पाइयो? ई इन्भर्सले दुई साइडमा मल्टिप्लाई गर्न पाइयो। So E inverse into E गर्दा त हाम्रो एन्सर कति नै आउँछ? हाम्रो एन्सर आउँछ आई आउँछ अथवा वान टाइपको आउँछ, आइडेन्टिटी म्याट्रिक्स आउँछ, जुनको केही मिनिङै हुन्न। अनि यता चाहिँ के भयो? इन्भर्स इन्टु जिरो गर्दा चाहिँ के आउँछ? जिरो भयो। अनि यस्तो यस्तो हुनुको अर्थ के अरे? यस्तो हुनुको यो भन्नु यो थियो भने यो भन्नु चाहिँ के हो यो? अब यसको हामीले स्टार्टिङ कहाँबाट गरेको थियौँ त्यो तरिकाले बुझ्नु पऱ्यो। स्टार्टिङमा के गरेको थियौँ अरे? एक्सलाई चाहिँ कहाँ पर्छ भनेर सपोज गरेको थियौँ, एक्स बिलोङ्स टु ए को कर्नेलमा पर्छ भनेर बुझ्यौँ। अब फेरि यहाँबाट के थाहा पाएँ? एक्स कहाँमा पनि पर्दो रहेछ? कर्नेल अफ बीमा पनि पर्दो रहेछ। सो एक्स त लाइक कर्नेल अफ बी यत्रो यो ठुलो हुन पनि सक्छ नि त, ए नै कर्नेल अफ बी भित्र पर्न पनि सक्छ नि त। सो यो टाइपको हुन्छ। भनेको हामीले यस्तो कुरा चाहिँ के गर्नु पऱ्यो?
दुई साइडै स्टार्ट गर्नु पऱ्यो क्या। अथवा यसलाई म यहाँ हल्का राम्रोसित लेखिदिन्छु है। एक्स एमा कर्नेल अफ एमा पनि पर्छ, एक्स कर्नेल अफ बीमा पनि पर्छ। यसको मतलब यो होइन कि कर्नेल अफ ए र बी दुइटै इक्वल हुन्छ भन्न पाइन्न। अहिले सपोज मानिलिउँ एउटा यो कुनै सेट छ, यो कुनै सेट छ, यो सेटमा के पर्छन् 1देखि लाइक 10सम्मको नम्बर पुरै पर्छन्, 1 3 5। अनि यो भित्रको सेट ए भन्ने सेटमा के पर्छन्? इभन नम्बरहरू पर्छन्, 2 4 6 8 गर्दै अनि 10 होला मानिलिउँ, 1 3 5 7 9 यहाँ यस्तो पऱ्यो। अब मैले के भन्छु, 2 चाहिँ कहाँ पर्छ भन्छु, एमा पर्यो भन्छु। त्यस्तै 2 कहाँ पनि पर्यो भन्छु, 2 बीमा पर्यो पनि भन्छु नि त। यसको मतलब त्यही भयो, एक्स अहिले कहाँ पऱ्यो, कर्नेल अफ एमा पनि पऱ्यो, एक्समा पऱ्यो, कर्नेल अफ बीमा पनि। बट कर्नेल अफ ए र कर्नेल अफ बी दुइटैलाई इक्वल भन्न त पाइएन नि त डाइरेक्टली यसरी त। जस्तै यो इक्जाम्पलले हेर्ने भए 2 केमा पऱ्यो, 2 पनि जस्तै एमा पर्छ, 2 फेरि केमा पनि पर्यो, 2 बीमा पनि पर्यो कि परेन? 10वटा नम्बरभित्र त पर्यो यो 2, अब फेरि इभन नम्बरभित्र पनि पर्यो। सो यस्तो केसमा चाहिँ हामीले क्यार प्रुभ गर्नुपर्छ भने प्रोपर सबसेट भनेको जस्तै अब एउटा कुनै इलिमेन्ट, अब यो सेट दुईटा सेट एउटै हो भनेर देखाउनको लागि चाहिँ के गर्नुपर्छ भने ए पनि proper subset of B, B पनि okay improper subset of A, A पनि के अरे इम्प्रोपर सबसेट अफ बी र बी पनि इम्प्रोपर सबसेट अफ ए, यसरी प्रुभ गरियो अथवा यो दुइटै एक आपसका सबसेट हुन् यो प्रुभ गरियो भने चाहिँ हुन्छ। यो दुइटै एक आपसको सबसेटको मिनिङ चाहिँ के, ए पनि बीमा पर्छ, बीको पनि फेरि सबै एमा पर्छ नि क्या, ए को सबै नि बीमा पर्छ, बीको सबै नि एमा पर्छ भनेको त त्यो एक्जिस्ट हुन पाउने कन्डिसन त मात्र यही हो, ए पनि यही हो बी पनि यही भयो भने मात्रै के हुन्छ, ए को सबै एलिमेन्ट पनि बीमै पऱ्यो, बीको सबै एलिमेन्ट पनि एमै पऱ्यो। कति बेला मात्रै हुन्छ अरे ए र बी दुइटै इक्वल हुँदा। हो, हामीले यस्तो यो प्रुभ गऱ्यौँ भने चाहिँ हुन्छ क्या। ओके, अब यो प्रुभ गर्नलाई चाहिँ के गर्ने, यस्तो यो देखाउने, यो देखाउनको लागि चाहिँ जानु पऱ्यो अहिले दुई तरिकाबाट। अब यहाँबाट चाहिँ के देखियो, एक्स कर्नेल एमा पर्थ्यो, कर्नेल बीमा पनि पर्थ्यो भन्यो भने के अर्थ आयो भन्दा कर्नेल ए चाहिँ के हुनसक्छ अरे, कर्नेल बीको एउटा कुनै सबसेट हुनसक्छ भन्ने कुरा चाहिँ आयो, कर्नेल बीको सबसेट हुनसक्छ। अब त्यस्तै हामी जाऊँ, अगेन गरौँ, यही कुरालाई दुईचोटि मात्रै गरिदिने, अरू केही नै होइन। अगेन अब यहाँ स्टार्टिङ चाहिँ हामीले कहाँबाट गरियो, सपोज एक्स चाहिँ कर्नेल एमा पर्छ भनेर गरियो। अगेन if अब एक्स चाहिँ कर्नेल एमा नपरे कर्नेल बीमा परे भए के हुन्थ्यो, कर्नेल बीमा परे भए चाहिँ के हुन्थ्यो अरे, अब यही तरिकाले के लेख्न पाइन्थ्यो, एक्स बिएक्स इक्वल्स टु के लेख्न पाइन्थ्यो, 0। यो भन्नुको अब हाम्रो बी भन्नुको अर्थ त के थियो, बी भन्नु माथिबाट भ्यालु छ, बी भनेको के थियो, ई इन्भर्स ए थियो। सो बीलाई के लेख्नु भयो, E inverse A into X equals to 0 लेख्नु भयो। अब दुइटै साइडमा इले मल्टिप्लाई गरिदिउँ, यो चाहिँ कहाँबाट आयो, गिभनबाटै थियो, बी भनेकै ई इन्भर्स ए थियो। अब यहाँ दुइटै साइडमा इले मल्टिप्लाई गर्छ, E into inverse AX equals to यता नि के आयो, ई इन्टु 0 आयो। सो ई र ई इन्भर्स त के हुन्छ अरे, एक आपसमा क्यान्सल हुन्छ भाइ। सो एएक्स इक्वल्स टु अब ई इन्टु 0 गर्दा नि जिरोसित मल्टिप्लाई गर्दा 0 आउँछ। यो आएको यसको अर्थ के भयो, X belongs to kernel of A, that is त्यही अघि इक्जाम्पलले हेर्दा कस्तो आयो है। अहिले लाइक 2 हाम्रो के थियो, सेट एमा परेको थियो, हामी त्यहाँबाट स्टार्ट गरेको थियौँ क्या। 2 चाहिँ सेट एमा पर्छ भने 2 इभन नम्बर हो भने फेरि 2 एउटा 10 डिजिटभित्रको नि अथवा सुरुको 10वटा नम्बरमा पनि पर्यो, त्यो टाइपले देखायौँ। अब अनि अहिले फेरि सेकेन्ड कन्डिसनमा के देखायौँ भन्दा यो पछाडिको सेटभित्र छ र यो भित्रको सेट बाहिर छ, लाइक त्यो टाइपको देखायौँ भने अनि यो दुइटै एक आपसको सबसेट हो, यो दुइटैलाई एक आपसको सबसेट यस्तो देखायौँ भने चाहिँ दुइटै बराबर भन्न पाइयो बल्ल। ओके, सो सुरुमा के लेख्यौँ अरे, यसको अर्थ के थियो अरे, कर्नेल ए चाहिँ कर्नेल बीको सबसेट भन्दै अब यसको अर्थ के भयो, बीबाट सुरु गर्दै हामी एमा आयौँ भने के गर्न पाइयो अरे, कर्नेल बीलाई पनि के लेख्न पाइयो, सबसेट अफ कर्नेल ए। अब यो दुइटा ट्याक्कै यो दुइटा आयो भने यस्तो आयो भने बल्ल हामीले अब के भन्न पाइयो, hence kernel A equals to kernel B। हामीलाई देखाइ भनेको त यही हो, hence kernel A equals to kernel B। यो कुरा अब यो कुरा प्रुभ भयो है। अब यो कुरा कन्फ्युज हुनुभयो भने अब के गर्ने भन्दा यो कुरा अब सेट भने के भने यताउति के जस्तो लाग्यो भने यसलाई यसरी पनि सम्झ्यो भयो। इफ हामीलाई कुनै कुरा प्रुभ गर्न देख, त्यो प्रुभ गर्ने कुराको चाहिँ हामीलाई इक्वल्स हालेर कुनै इक्वल टुको रिलेसन छैन कि, हामीलाई बिलोङ्स टु तरिकाले देख क्या। बिलोङ्स टुको अर्थ त जे पनि हुन सक्यो नि त, जति ठुलो सेट हुन पनि सक्यो।
बिलोङ्स टूको मिनिङ त त्यही x belongs to kernel of A भनेको त कर्नेल अफ ए भनेको त के हो? पुरै भेक्टरहरूको सेट हो नि त। सो if यस्तो सेटको कुरा निस्किन्छ भने के, सो कर्नेल अफ ए भनेको त के अरे? भेक्टर्सहरूको सेटहरू। अब स्प्यान भनेको नि के हो? त्यति बेला स्प्यान भनेको नि के सेट अफ भेक्टर हुन्। यस्ता यस्ताका प्रुफमा इफ यस्ता सेटको कुराको प्रुफमा के आउँछ? बिलोङ्स टु आउँछ। इक्वल्स टु नआइकन के आउँछ अरे? बिलोङ्स टु आउँछ भने यसलाई दुई तरिकाले देखाउनु पर्छ। जस्तै यहाँ एमा बिलोङ गर्छ भनेर बी प्रुभ गर्न नि पर्यो, अनि फेरि के अरे बीमा बिलोङ गर्छ भनेर फेरि त्यहाँनिर प्रुभ गर्दै गर्दै एमा पनि बिलोङ गर्छ भन्न पाइयो। अनि एमा बिलोङ गर्छ बीमा पनि पर्छ भन्यो भने के लेख्न पाइयो? ए भनेको सबसेट अफ बी लेख्न पाइयो। त्यस्तै बीमा बिलोङ गर्छ तर त्यो एमा पनि पर्छ भन्यो भने के लेख्न पाइयो? यो भनेको सबसेट अफ यो लेख्न पाइयो। यसरी गर्ने भनेर बुझ्ने होला। यो कति बेला गर्ने? यो बिलोङ्स टूको केस आयो, सेटहरूको जस्तो केस आयो, इक्वल्स टु आएन। इफ अहिले के भने x belongs to kernel of A, kernel भनेको त सेट हो नि त, एउटा सेट अफ भेक्टर्स हो, जति धेरै भेक्टर्स हुने पनि पायो, सो एउटा सेट हो। यस्तो सेटको कुरा आयो भने चाहिँ यसरी गर्ने भनेर बुझे भयो होला। सो त्यही हो, यसको एउटा मेन आइडिया चाहिँ त्यही हो। अनि त्यति जानेपछि त केही होइन, यही एउटै कुरा लाग्ने गरेको त केही होइन, फेरि गरेको त दुइटै एउटा सेम हो, खासै फरक गरेको त होइन, बट यसको चाहिँ मिनिङ चाहिँ हुन्छ है, डिप एउटा म्याथमेटिकल मिनिङ चाहिँ हुन्छ, लोजिकल मिनिङ हुन्छ, तर गर्नलाई चाहिँ गर्ने। बट अब इक्जाममा झुकिन्छ, अब कुनै ठाउँ फेरि गरे हुन्न, कुनै ठाउँ फेरि गरे हुन्छ, अब कुनै ठाउँ मात्र फेरि के लेखिन्छ भन्दा यतिमै एन्सर आएन त नि भने जस्तो लाउँछ नि त। कर्नेल एमा पर्छ भने अनि कर्नेल बीमा पनि पर्छ भने अनि त्यहाँनिर त दुइटै इक्वल भयो नि त नि, ल इक्वल गरिदिउँ भनेर हामीले त्यस्तो गर्न पनि सकिएला है। बट अहिले मैले इक्जाम्पल देखाएँ नि त। सो जस्तै एउटा सेटमा पर्छ अनि अर्को पनि सेटमा पर्छ, यसको मिनिङ चाहिँ यो होइन कि त्यो दुइटै सेट बराबर हुन्छन् भन्ने मिनिङ त हुँदो रहेछ नि त। दुइटै सेट बराबर हुने कन्डिसन चाहिँ के अरे हेरियो, ए पनि बीको सबसेट र फेरि के अरे बी पनि ए को सबसेट, यो प्रुफ भयो भने चाहिँ बल्ल दुइटै सेटहरू बराबर हुन् भन्न चाहिँ पाइन्छ। सो अहिले हामीले गरेको कुरा खासै त्यस्तो डिप जस्तो नदेखिए नि, म्याथमेटिकल मिनिङ डिप छ। अब यो कर्नेलबाट हल्का कम्प्लेक्स भनेको यही होला, नत्र अगाडिको सजिलो भयो। सो यो भयो है कर्नेलको एउटा थ्योरम, यसलाई हेर्नु होला। र अब नेक्स्ट चाहिँ यो चाहिँ मैले हजुरहरूलाई पनि छोडिदिएको क्वेसन, यो चाहिँ फर्स्ट थ्योरम जस्तै भयो, त्यहाँबाट गर्न सक्यो। अब यसमा कुनैको हिन्ट चाहिन्छ भनेको भन्नु नत्र गर्न सकिन्छ होला है। जस्तै यो सजिलै छ, यो चाहिँ थ्योरम गर्नु होला। अनि भ्याइयो सेकेन्ड युनिटबाट थ्योरमहरू यति नै आयो। जति भने अब पास्ट क्वेसनहरू हेर्नु भने यही क्वेसनहरू नै रिपिट भइराखेका छन् क्या, यहाँभन्दा अरू खासै थ्योरम छैनन्। बुकमा त छन् है थ्योरमहरू, बट यहाँभन्दा अरू बाहेकको थ्योरमहरू चाहिँ कस्ता हुन् भने ती चाहिँ त्यही condition for consistency of equation हुन् क्या, तिनीहरूको प्रुफ चाहिँ चाहिन्न। तिनीहरूको क्वेसन कस्तो भनेर आउँछ अरे, त्यो क्वेसनहरू हाम्रो ग्रुपमा सेन्ड भइसक्यो है। त्यो क्वेसन चाहिँ what are the consistent for equation, what are the condition for equation to be consistent भनेर त्यस्तो तरिकाले आउँछ। सो त्यसमा लेख्ने हामीले तिनै थ्योरम्सहरू, बट त्यो थ्योरम्सहरू चाहिँ प्रुभ गर्न पर्दैन, प्रुभ गर्न पनि थ्योरम्स चाहिँ यति नै होला। कर्नेलको सबभन्दा फर्स्टको जस्तै भयो यी थ्योरमहरू, एकदम इजीवाला भयो। योभन्दा जस्ट अगाडिको चाहिँ अलिक कन्फ्युजिङ लाउन सक्छ, दुईचोटि प्र्याक्टिस गर्नु भने त आइहाल्छ। र ऱ्याङ्कको मात्र हामी चाहिँ कतिवटा थ्योरम मात्र गऱ्यौँ, त्यति दुईवटा यति गर्नुभयो भने भ्याइयो। यो सेकेन्ड लेसनबाट थ्योरम एउटा गर्न सकिन्छ, डिफाइन गर्न सकिन्छ। अब क्वेसनहरू चाहिँ त्यति गाह्रो छैनन्, जति जे कन्फ्युजन हुन्छ लिनियर अल्जेब्रामा हल्का हुने भनेको यही थ्योरममै हो क्या, क्वेसनहरूमा त केही गाह्रो हुन्न, डिफिनेसनहरू पनि गोक्न सकिन्छ। अब थ्योरमै हो, थ्योरमलाई चाहिँ गर्न सक्नु पऱ्यो है। ल यति भयो भने यो थ्योरमहरू आफै हेरेर आउनु होला। अब इफ यही केही हिन्ट चाहिन्छ भने त त्यही अब वानको लागि क्या गर्ने, म ल्याङ्ग्वेज नलेखी डाइरेक्ट गरिदिन्छु। लाइक अब एएक्स इक्वल्स टु एले के भनिदियो, बी भनिदियो, यसको अर्थ चाहिँ के, अनि y belongs to kernel of A हुन्छ नि, यो प्रुभ गर भनेछ। त्यो प्रुभ गर्नको लागि हामी त्यहीँबाट लिदिउँ, यो इक्वेसन हामीलाई ट्रु देखाए भयो। टु प्रुभ लेखौँ भने के गर्ने अरे, टु प्रुभ लेखौँ भने चाहिँ लास्टमा गएर ट्रु देखाउने, र गिभन लेखेछौँ भने यो गिभन कुरा लिएर गरेछौँ भने यो देखाउने, यो लिएर गरेछौँ भने लास्टमा गर्दै गर्दै गएर यो इक्वेसनलाई ट्रु देखाउने, भनेको लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड बराबर देखाउने। सो अहिले योलाई के खोल्न पाइयो, AX plus AY equals to के गर्न पाइयो, बी गर्न पाइयो। अब क्वेसनले के भनेको अरे, वाइ त कर्नेल अफ ए हो, वाइ त कर्नेल अफ ए हो भन्यो भने एवाई के हुन्छ अरे 0। So AX plus 0 equals to के भयो, बी, प्रुफ भइहाल्यो त, भनेको एएक्स इक्वल्स टु बी। यो के आयो, ट्रु आयो। टु प्रुफको कुरा यसरी यो गऱ्यो, यो के आयो ट्रु, अथवा यो के आयो प्रुभड आयो। यही हो हामीले प्रुभ गर्नु भने, होइन प्रुभ गर्नु भने त यो प्रुभ गर्नु भने यो आयो, यो चाहिँ के आयो ट्रु आयो। ट्रु किन आयो भन्दा यो हाम्रो गिभन कन्डिसन हो नि त। सो यो गिभन कन्डिसन आयो ट्रु भयो।
अथवा हामीले यो गिभनबाट स्टार्ट गरे भए एएक्स इक्वल्स टु बी गरिन्थ्यो, अनि AX plus zero equals to B गरिन्थ्यो, अनि एएक्स प्लस जिरो भनेको त एवाई लेख्न पाइन्थ्यो किनकि y belongs to kernel of A equals to B, अनि यहाँबाट AX plus y equals to B। यो यसलाई प्रुभ दुई तरिकाले गर्नु मिल्यो। एउटा यसरी गिभन लिएर प्रुभ गर्ने कुरा देखासी प्रुभ भनिदिने, अथवा अर्को प्रुभ गर्ने कुरा लियो र यसलाई गिभनको हेल्पबाट ट्रु देखायो भयो। फेरि टु प्रुफबाट गिभनै देखाउनु पर्छ भन्ने होइन, गिभनको हेल्पबाट इक्वेसन चाहिँ ट्रु हुनु पऱ्यो क्या। सो अहिले यो इक्वेसन ट्रु हो नि त, गिभनमा दिएको इक्वेसनहरू ट्रु हुन्, अथवा अरू कुनै ट्रु इक्वेसन कस्ता हुन सक्छन्, जिरो इक्वल्स टु जिरो खाले आयो भने त्यो इक्वेसन ट्रु हो। सो यस्तो देखायो भने भयो, यो भइहाल्यो। अब यसलाई नि के गर्ने, यसलाई नि माइनसमा ल्याइदिए भयो, यसलाई एएक्स माइनस एवाई गरिदिए भयो, यसलाई कमन लिइदिए भयो, अनि x minus y equals to के आउँछ, जिरो रहन्छ, अनि भन्न पाइयो नि त नि। यति देखियो भने त यो इक्वल्स टु जिरो हुन्छ, यहाँबाट यो हुन्छ एक लाइन, यो दुई लाइन आयो, यो थर्ड लाइनमा प्रुभ भइहाल्यो, यो त भ्याइयो, यो यत्तिकै भन्नु पाइयो है। र अब यो भनेको फेरि यो भनेको डिटु यही भयो, यसमा मात्र फरक के छ, एक्सको ठाउँ ए भ्यालु, एक्सको ठाउँ के हालिदिने, you plus Z हाल्ने, अनि फेरि यस्तै भन्नु A U plus Z equals to B देखाइ भने जस्तै भयो कि यो क्वेसन भने। सो यो चाहिँ आफैमा ट्राई गर्ने, यो तिनवटा क्वेसनहरू यही भइहाल्यो। अनि यति भएपछि भ्याइयो हाम्रो यो युनिट टूबाट थ्योरम चाहियो, डिफिनेसन भइयो। अब हामी भोलि क्वेसन हेर्छौँ, एकछिनमा भ्याइन्छ। र यो युनिटबाट नै एराउन्ड 7 मार्क्सको क्वेसन चाहिँ आउँछ, फर्स्ट युनिटबाट नै 7 मार्क्स आउँछ। यो दुइटा युनिट हेर्नुभयो भने एराउन्ड 7 7 14 मार्क्स, 14 मार्क्सको क्वेसन चाहिँ गर्न सक्ने भइयो है। ल यति जानियो भने यसमा अलिक कन्फ्युजिङ चाहिँ ए ऱ्याङ्कको थ्योरम र ए कर्नेलको जस्ट अगाडिको थ्योरम हुनसक्छ मात्र। यति तिनवटा थ्योरम हो, यो तिनवटा थ्योरमलाई दिन 5-10 मिनट ट्राई गर्ने अथवा आधै गरे भोलि दिउँसै गरे नि भयो, 5 मिनट 10 मिनट if आफूले राम्रोसित गर्न लाग्यो भने गर्न सकिन्छ, त्यो गरियो भने ओके। I think आजको लागि यति नै गरौँ होला, क्वेसनहरू अब भोलि हेरौँ ल। आजको लागि यति नै, अब केही क्वेसन भयो भन्नु के अरे। सो माथि scroll, marks distribution for marks चाहिँ कस्तो छ भने मार्क्स चाहिँ हाम्रो आउने कति हो, 5 इन्टु 7 गरेर 35 आउँछ, 5 इन्टु 8 गरेर चाहिँ के आउँछ, 40 आउँछ। सो लाइक हरेक च्याप्टरबाट 7 कि 8 मार्क्स आउने कि, त्यसरी बुझ्यो भयो। अब कहिले कुन्डा होला कहिले कुन्डा होला, हरेक च्याप्टर त क्वेसन चाहिँ आउँछ, 5 5 10वटा च्याप्टर भयो नि त। सो हरेक च्याप्टरबाट एक कुन्डा क्वेसन आउँछ। त्यो क्वेसन फेरि कसरी आउँछ, एउटा पुरै सिङ्गल क्वेसन नै 7-8 मार्क्सको हुन्न, त्यो क्वेसनमा तिनवटा कुरा त मिक्स भएकै हुन्छ कि, डिफाइन प्लस थ्योरम प्लस क्वेसनहरू न्युमेरिकल टाइपको। अब कुनैमा थ्योरम छैन भने यो डिफाइन र न्युमेरिकल मात्र आउँछ। सो एटलिस्ट यो चाहिँ मिक्स भएकै हुन्छ क्या। सो डिफाइन गर्न पनि इम्पोर्टेन्ट छ, यो पनि इम्पोर्टेन्ट छ। यस्तो गरेर चाहिँ अनि 7-8 मार्क्स जति हुन्छ। सो आफूलाई पास मात्रै हुन छ भने त एराउन्ड 30 माथि ल्याउनु छ भने पाँचवटालाई राम्रोसित जाने भइहाल्यो। अब यी पाँचवटामा फर्स्टको दुईवटा च्याप्टर भइहाल्यो क्या, यो दुईवटा च्याप्टर चाहिँ भयो। अब चाहिँ यस्तै सजिलो सजिलो च्याप्टरहरू जस्तो अब हेर्न सकिन्छ छन् हाम्रो। अब म्याट्रिक्सतिरको त झन् सजिलो छन्, छोटो छोटो सजिलो। अब त्यो डिटर्मिनेन्टको च्याप्टर त्यस्तो त्यस्तो हेऱ्यो भने नि लाइक 30-40 चाहिँ इजिली ल्याउन सकिन्छ है। पाँचवटा लेसन हेऱ्यो भने कुनै 7 मार्क्स आउँछ, कुनै 8 मार्क्स आउँछ। सो त्यो गरेर एराउन्ड 35 टु 40 मार्क्स इक्जाममा पाँचवटा लेसन एकदम राम्रैसित जानेर जाने। हेमल दिएको क्वेसनहरू त्यो भनेको कुरा राम्रोसित पढ्ने, यदि गरियो भने 35 टु 40 ल्याउनलाई एटलिस्ट पाँचवटा मात्रै हेऱ्यो नि भयो, अथवा त्योभन्दा अलि धेरै 6-7वटा लेसन हेऱ्यो भने 40 माथि ल्याउनलाई चान्स हुने भयो। अझै अब 50-60 माथि ल्याउँछु भने 7-8वटै लेसन हेर्ने, एउटा चाहिँ एउटा वा दुईवटा छोडिदिने। अब धेरै ल्याउँछु म 60-70 नै इफ ल्याउन सकिन्छ भने ल्याउँछु भन्ने छ भने त्यसको लागि चाहिँ अलि राम्रोसित ल्याङ्ग्वेजहरू पनि मिलाएर ल्याउन लेख्नुपर्छ। 60-70 ल्याउनलाई चाहिँ, 60 माथि ल्याउनलाई चाहिँ ल्याङ्ग्वेजहरू एकदम राम्रोसित इरोड नगरिकन लेख्नुपर्छ। नत्र एटलिस्ट हामीले कति ल्याउन सकिन्छ, एराउन्ड 40-50 एराउन्ड त इजिली ल्याउन सकिन्छ कि, एक दुईवटा च्याप्टर पढ्दिनँ भने पनि ल्याउन सकिन्छ। त्यो चाहिँ कुनै एकदम गाह्रै लाने नगर्ने। नत्र हाम्रो थ्योरम्सहरू चाहिँ कतिवटा छ, एराउन्ड 40वटा छ। 40वटामा चाहिँ फेरि यो पछाडि यो यसलाई यो ट्राई गर्नेवाला छ होइन है। अगाडि हाम्रो कतिवटा भयो, अगाडि हाम्रो कर्नेलको दुईवटा चाहिँ अनि ऱ्याङ्कको त्यो भनेपछि यसमा हामी चारवटा गरियो है। एराउन्ड 40वटा थ्योरममा हामी चारवटा गरियो। सो हरेक लेसन र त्यही हो, एराउन्ड पाँचवटा जति थ्योरम हुने भयो त्यो हिसाबले। सो पाँचवटा थ्योरम हुन्छन्, 5-6वटा डिफिनेसन हुन्छन् हरेक युनिटबाट र 5-6 थरी क्वेसन होलान्। त्यति जान्यो भने त गर्न सकिहाल्यो। त्यस्तै 5-6वटा लेसन हेऱ्यो भने पुग्यो है त्यो। ल 30-40 त इजिली 40 एराउन्ड चाहिँ ल्याउन सकिन्छ। ओके, राम्रोसित पढ्ने। अब केही क्वेसनहरू भए चाहिँ सोध्ने है।
आजलाई यति नै।